मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तन्नेरीका कुरा। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम तन्नेरीका कुरामा यहाँलाई हार्दिक स्वागत छ। हामीले एक वर्ष अगाडि सुरुवात गरेको यो कार्यक्रम अहिले झनै सार्थक हुन थालेको छ कि तन्नेरी पुस्ताले के सोध्छ भन्ने कुरा हामीले नबुझेसम्म हामीले देशको वर्तमान पनि बुझ्दैनौँ र भविष्य पनि बुझ्दैनौँ। उनीहरूले के सोच्दा रहेछन्, के सोचेका रहेछन्, कस्तो किसिमको मानसिकता रहेछ। सामाजिक सञ्जाल बन्द गर्ने कुरालाई एउटा स्वाभाविक र लहडी मानसिकता हुँदा प्रधानमन्त्री केपी ओलीले मात्रै होइन, मुलुकले मात्रै समेत कति ठुलो क्षति बेहोर्नु पर्यो। त्यसैले तन्नेरीहरूका कुरा सुनौँ, बुझौँ। उनीहरू कतिपय अर्थमा स्वतन्त्र अभिव्यक्ति अराजक ढङ्गबाट गर्लान्, होइन, कतिपय कुरा उनीहरू चेतनाको कुरा उत्तेजनाबाट गर्लान्, विवेकको कुरा आवेगले गर्लान्, तर उनीहरूलाई निषेध नगरौँ। उनीहरूले आफ्नै भाषा बोल्छन्, उनीहरूले प्रयोग गर्ने सामाजिक सञ्जाल फरक रहेछन्, उनीहरूले हेर्ने दृष्टिकोण नै फरक रहेछ। जेनजी भनिने सन् 1997 देखि 2012 बिचमा जन्मिने पुस्ता चाहिँ अहिले निर्णायक भएको रहेछ भन्ने कुरा पुष्टि भयो। यसको सङ्केत श्रीलङ्कामा, बङ्गलादेशमा, फिलिपिन्समा, इन्डोनेसियामा भइरहेको थियो। यहाँ हामीले त्यसको भ्यू नै पाएनौँ, पत्तै पाएनौँ। राजनीतिज्ञले मात्रै होइन, सुरक्षा निकायले मात्रै होइन, सञ्चारकर्मीले पनि भ्यू पाएनौँ। त्यसैले आज हामी यो ठाउँमा छौँ। यसका लामो समीक्षा होला, बहस होला, विवाद होला। यो बीचमा जेनजी भनिने पुस्ताका पात्रहरूमा दृश्यमा देखिने तीन चारजना पात्र देखिए। पुरुषोत्तम यादवजी, सबल गौतमजी, मिराज ढुङ्गानाजी, अब त्यो उमेर समूह कटेका अर्का सुदन गुरुङजी पनि जेनजी भनेर देखिनुभयो। जेनजी भनेको एउटा देखिने मूर्त पात्र होइन, त्यो एउटा अभियान थियो। त्यो आन्दोलन के थियो, किन सुरुवात गरेको थियो, अहिले के पाइयो, के गुमाइयो, यिनै विषयमा हामी त्यसकै आह्वानकर्ता मध्येका एक। मैले फेरि पनि भने यो एकजनाले गरेको आह्वान थिएन, यो स्कुलेदेखि लिएर कलेज पढ्ने सयौँ हजारौँ विद्यार्थीहरूको आह्वान थियो। त्यो 23 गतेको पूर्वार्धसम्म मात्रै भनेको बिहानसम्म मात्रै हेर्दाखेरि अथवा दिउँसो 1 बजेसम्म मात्रै हेर्दा देखिन्छ, तर जब 2 बजेर कट्न थाल्यो, कर्फ्यू लाग्यो, 19 जना निहत्थाहरूमाथि गोली प्रहार गरियो, नरसंहार मचाइयो, त्यो अर्कै पाटो छ। त्यसैले विशेष गरी त्यो आन्दोलनका क्रममा सार्वजनिक रूपमा कुनै पनि आन्दोलन गरिन्छ भने त्यसको आयोजकका तर्फबाट प्रमुख जिल्ला अधिकारीबाट पूर्व स्वीकृति लिइन्छ। पूर्व स्वीकृति लिन हस्ताक्षर गर्ने दुईजना तन्नेरी पुस्ताहरू हुनुहुन्थ्यो, जसमा सबल गौतम र पुरुषोत्तम यादव। यिनै दुईजनाहरूमध्ये हामी पुरुषोत्तम यादवसँग संवाद गर्दैछौँ। को हो वास्तविक र को हो अवास्तविकतिर नजाउँ। मैले यसलाई अनुमोदन पनि गरेको होइन, विरोध पनि गरेको होइन, तर यति चाहिँ भन्छु कि भदौ 23 गतेको आन्दोलन गर्नुपर्छ भनेर पूर्व स्वीकृति लिनलाई सिडिओ कार्यालयमा स्वीकृति गर्ने मध्येका पुरुषोत्तम यादव हुनुहुन्छ, जो यो पत्रले पनि पुष्टि गर्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँहरूले के सोचेर गर्नुभएको थियो? पहिले त्यता जाउँ, के गर्न खोज्नु भएको थियो?
यो सर हाम्रो यो कुनै सोसल मिडियाको ब्यान्डको प्रदर्शन थिएन, यो एन्टी करप्सन मुभमेन्ट थियो सर। भ्रष्टाचार विरुद्ध हामीले गर्न खोजेको हो। यो अब धेरै मान्छेले भन्छ कि यो सोसल मिडियाको ब्यान्डको कारणले गर्दा त्यसले सायद मलाई बुस्ट दियो, त्यसलाई त्यो भन्न सक्छु म। सिडिओ कार्यालयमा त्यही सिडिओ कार्यालय सिडिओजीले सहायक सिडिओ हुनुहुन्थ्यो, म त्यति बेला पर्मिसन लिन गएको थिएँ। त्यति बेला उहाँले म एक्लै थिएँ सर।
तपाईँ एक्लै हुनुहुन्थ्यो कि सबल पनि हुनुहुन्थ्यो?
अनि उहाँले मलाई सोध्नु पनि भयो कतिजना आउँछ भनेर, अनि मैले भने त्यो 100-200 जना मान्छे आउँछ सर, त्यो हाम्रो एकदम नर्मल प्रोटेस्ट हो, त्यहाँ हामी ब्यानर माइक त्यहाँ केही हुँदैन भनेर त्यो सोचेको थिएँ सर। हामी नेक्स्ट डे जुन 8 सेप्टेम्बरको जुन हामी त्यहाँ त्यो ठाउँमा पुग्यो, त्यहाँ धेरैजना मान्छे थियो सर। त्यसैले यो तपाईँले अघि नै भन्नुभयो नि कि यो कसै एकजनाको आन्दोलन होइन, यो सबै जेनजी पुस्ताको र सबै युवा यसको नेतृत्व गरिरहेको थियो सर। सो आफ्नो ठाउँबाट आफ्नो व्यक्तिगत जस्तै मोरल सपोर्ट पनि धेरैजना मान्छेको थियो, जस्तै प्यारेन्ट्सले बाटोमा जान दिनुभयो मान्छेलाई या प्रोटेस्ट गर्न जान दिनुभयो, त्यो पनि एउटा मोरल सपोर्ट थियो र उहाँको पनि इन्भल्भमेन्ट त्यतिकै छ त्योमा।
विद्यालयले दियो, बेलैमा छुट्टी दियो, कलेजहरूले दिए।
हजुर, कलेजहरूले दियो सर। त हाम्रो एकदम शान्तिपूर्ण थियो, हामी त्यहाँ प्रोटेस्ट गर्ने। अनि त्यस पछाडि त्यहाँ धेरै मान्छे भयो अनि उहाँहरूले भन्नुभयो कि प्रोटेस्ट निकाल्नुपर्छ भनेर। त हाम्रो पर्मिसन थियो सर माइती घरदेखि लिएर एभरेस्ट होटलसम्म सर। अनि हामी त्यहाँबाट गाडीको र्याली निकालेर त्यहाँसम्म पुग्यो सर, एभरेस्ट होटलसम्म। त्यहाँसम्म सर हामी यति शान्तिपूर्ण गर्न खोजिरहेको थियो कि सर कुनै नेतालाई गाली पनि गरेको थिएन हामीले।
त्यो तपाईँले भिडियो रेकर्डिङहरूमा पनि हेर्दा हुन्छ। त्यो हामी बस भ्रष्टाचारको विरुद्ध बोलिरहेको थियो सर, सोसियल मिडियाको विरुद्ध पनि बोलिरहेको थिएन हामी, भ्रष्टाचारको विरुद्ध मात्रै बोलेको थियो। कुनै नेतालाई गाली गर्ने होइन, त्यस्तो कुनै मुडै थिएन हाम्रो, त्यस्तो टाइपको हामी छैन पनि। अनि हामी सोचिरहेको थियो एभरेस्ट होटलबाट गएर फेरि त्यहीँ गएर त्यो अन्ना हजारे जस्तो एक दिनको पर्मिसन लिएर अनि एन्टी करप्सन 11-12मा जुन चलेको थियो नि इन्डियामा 12-13मा, त्यस्तो बस्दिनँ त्यहाँ गएर अनि एक महिना बस्दिनँ, त्यस्तो प्लान भएको थियो। अनसन टाइपको आन्दोलन गर्न सोचिरहेको थियौँ हामी, शान्तिपूर्ण पुरै तरिकाले। यो कसरी भयो सर, त्यो त नसोचेको कुरा तपाईँले भन्नुभयो नि कि कसैले सोचेको थिएन, त्यस्तै हो त्यो, कसैले सोचेको थिएन। त्यो पुरै इन्टेलिजेन्स फेल्युर हो कि मलाई लागिरहेको छ गभर्मेन्टको। गभर्मेन्टले सोच्नुपर्ने कुरा थियो यो, उहाँहरूले कसरी चुक गर्नुभयो त्यो थाहा भएन मलाई।
प्रश्न त तपाईँहरूलाई पनि आउला, तर अब अहिले हतार हुन्छ यो प्रश्न गर्ने, किनभने यो त ठुलो अनुसन्धान हुन्छ नि त।
हजुर हजुर
आयोजकका रूपमा यसको पहिलो दिनको सुरुको नैतिक जिम्मेवारी त तपाईँहरूले लिनु पर्ला भनेको तपाईँ मात्रै भन्न खोजेको होइन सबैले, तर सबैले भनिसकेका छन्, सरकारले, दलले, अहिले नयाँ बनेको सरकारले पनि यो घुसपैठ भयो। जे यसमा दुईटा छन्, दुईटा पक्षले छुट पाउनु हुँदैन। अघिल्लो दिन जो 19 जना निहत्था युवाहरू मारिए, त्यो मार्ने होइन, अनुशासनको कारवाहीभन्दा बाहिर गएर मार्ने, मार्न आदेश दिने तिनीहरू सबै हत्याराहरू हुन्, उनीहरू कारवाहीको प्रक्रियामा आउनु पर्यो।
हजुर
दोस्रो 24 गते जसरी सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति, सम्पदा र निजी सम्पत्तिमा तोडफोड, आगजनी र लुटपाट भयो, उनीहरूले पनि उन्मुक्ति पाउनुहुन्न, त्यसमा त सहमत हुनुहुन्छ?
हजुर।
कसरी आयो त त्यसो भए? तपाईँहरूले आह्वान गर्नुभयो, को घुसपेट भयो त? ल 23कै कुरा गरौँ त, अघिल्लो दिन कति बेला ठान्नुभयो कि हाम्रो नियन्त्रणभन्दा यो बाहिर गयो?
यो एभरेस्ट होटल नजिक जब पुगेँ नि हामी,
कति बजेको थियो त्यति बेला?
एराउन्ड 2-3 बजिरह होला सायद, 2 बजिरह होला, मलाई त्यो एक्ज्याक्टली टाइम थाहा छैन, त्यो त छैन होला, त्यही हो, त्योभन्दा माथि नै होला, हो त्योभन्दा माथि नै थियो सायद।
2 पनि बजेको थिएन होला, 2 बजे पछाडि त कर्फ्यू लागिसक्यो छिटै।
त्यो 1 बजे या 12को बिचमा भनौँ न, त्यति बेला के हामी जब त्यो एभरेस्ट होटलमा पुग्यौँ नि, अगाडिबाट बाइकमा मान्छेहरू आउनुभयो, अनि त्यो पञ्चे बाजा लिएर आउनुभयो। हामी त्यहाँ बसिसकेको थियौँ, त्यहाँ होल्ड गरेर, किनभने अगाडि त्यो पुलिसको ब्यारिकेड थियो, अनि त्यहाँ हामी बसिसकेको थियौँ, अनि नाराबाजी गरिरहेको थियौँ हामी आफ्नो। त्यहाँबाट जुन आयो, अनि त्यस पछाडिमा लागिरहेको छ त्यो पुलिसको जुन ब्यारिकेड थियो नि, त्यो एउटै लेयरको थियो कि, त्यो 4-5 लेयरको हुनुपर्ने थियो सायद त्यहाँ, किनभने त्यो धक्लिन इजी धक्लियो क्या त्यो। अनि त्यो वाटर क्यानन के भन्छ, त्यो वाटर पानीले फोहरा हान्नेवाला जुन थियो नि, त्यो गाडी पनि भ्यान एउटै थियो कि त्यहाँ, त्यो पनि 4-5वटा हुनुपर्ने थियो मलाई लागिरहेको छ त्यहाँ, किनभने त्यो एकैचोटिमा इजिली नै त्यो ब्यारिकेड त्यो तोडिदियो कि सबैजना, त्यो मान्छेहरू अगाडिको जुन मान्छेहरू हुनुहुन्थ्यो, हामी त पछाडि थियौँ
तपाईँहरू हो कि होइन त्यो ब्यारिकेड तोड्नेहरू?
होइन, म त गाडीमा थिएँ, म त्यो माथि जुन गाडी एउटा छ नि, त्यो माइकिङ जुन भइरहेको थियो, विरोध भएर त्यो गाडीमाथि थिएँ म। त्यो भिजुअल हेर्दा पनि हुन्छ, त्यो भिडियो हेर्दा पनि हुन्छ। अनि त्यसपछि हामी जुन रोकिरहेको थियौँ नि त, हामीलाई पनि मान्छेले गाली गरिरहेको थियो त्यहाँ, यस्तो नगरिदिनुहोस् भनिरहेको थियो हामीले त्यहाँबाट, हामीलाई पनि त्यो मान्छेले तल आइज भनेर के, हाम्रो पनि त्यहाँ सेफ्टीको कुरा भइरहेको थियो। अनि त्यो जब त्यो तोड्यो नि, अगाडि जो मान्छेहरू भयो, प्रहरीहरू पछाडि जानुभयो नि, जुन त्यो पानीवाला चल्न थाल्यो, अनि हामी ओर्लेर गइदियो के, त्यहाँ गएर त्यो क्याम्पसमा भित्र बसिदियो त्यो छेउमै। अनि त्यहाँ पुरै गोलीको एकदम फायर भइरहेको छ, त्यो पनि सुनिरहेको थियौँ हामी। अनि हामी न्युज त्यो अलि 2-3 कर्फ्यू लाग्यो, कर्फ्यू लागेपछि अलि बेरसम्म न्युज पाएँ के 19 जना यतिजना मान्छे मऱ्यो भनेर। पहिला 5-7 जना पुग्यो, 5-7 जनाबाट यति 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 19 जना पुगिसकेको थियो। हाम्रो त त्यसमा केही इन्भल्भमेन्टै छैन, त्यस्तो गर्ने नि खोजेको थिएन हामी, शान्तिपूर्ण थियो हाम्रो पुरा।
त्यो जुन म पनि त्यहाँ गएको थिएँ रिपोर्टिङका सिलसिलामा हेर्नका लागि, 12 12:30 नबज्दैखेरि बुलेट बाइक गरेर हुलुज्जत गरेर कराएर अमचाकाएर गाली गरेर अराजकपन जे देखिरहेको थियो त्यो बाटाको तपाईँको
अर्कोपट्टि
दुवैतिर यता कुदाएको छ उता कुदाएको छ, एउटा ठुलो विजय उत्सव जस्तो होइन। त्यस पछाडि तपाईँको त्यो त तपाईँहरू होइन नि, होइन?
होइन,
तपाईँको योजना त बाइक जाने, बाइकमा जाने, बुलेट बाइक गर्ने, ठुलो ठुलो आवाज निकाल्ने केही पनि थिएन।
त्यस्तो केही छैन,
कहाँबाट आयो त ती?
त्यही थाहा भएन सर। हाम्रो त गाडी पनि थिएन, मतलब हामी त गाडी पनि त्यही थाहा भयो कि कुनै त्यो सङ्घ संस्थाले जस्तै कसैले म्यानेज गरिदिनु भएको छ, कसैले माइक म्यानेज गरिदिनु भएको छ, कसैले मेडिकल किटको लागि त्यहाँ आउनु भएको छ, त्यो त हामी त्यहाँ गएर पानीको व्यवस्था त्यो त हामीलाई त्यहीँ गएर थाहा भयो त्यो कुरा। यो बुलेटवालाहरू त हाम्रो त मलाई लाग्दैन त्यो जेनजी होला सर। जेनजी त तपाईँलाई थाहा छ कस्तो छ, तपाईँलाई पनि थाहा छ, तपाईँले पनि बुझ्नुहुन्छ बेटरमा, हामीभन्दा बेटर मिडियाले पनि बुझ्छ को जेनजी हो, को घुसपेट हो, को को हो भनेर।
त्यसमा एउटा मात्रै पक्ष रहेन रहेछन् के तपाईँले नि भन्दा पनि। तपाईँहरूका लागि त्यहाँ गाडी गरिदिनुपर्छ, मिडियाको के अरे त्यो कुनै मेडिकल किट गरिदिनुपर्छ भन्ने अरू एनजिओहरू पनि त रहेछन् नि, अरू अरू सहयोगी संस्थाहरू पनि रहेछन् नि।
त उहाँहरूले धेरै हेल्प पनि गर्नुभएको छ त्यो आन्दोलनमा, त्यो यसलाई नेगेटिभ नलिउँ। उहाँहरूले पानीको व्यवस्था गर्नुभएको थियो, मेडिकल कतिजनालाई चोट लागेको थियो त्यो उहाँ त्यो साइडमै पनि गरिराख्नु भएको थियो त्यो कुराहरू।
अनि यो आन्दोलन पश्चात, आन्दोलनभन्दा अगाडि मुखर हुनुभएका मिरज ढुङ्गाना चाहिँ किन नआउनुभएको बाहिर?
मलाई कोही मलाई पनि त्यो कुरा थाहा भएन। उहाँ न्युजको हिसाबले मलाई जुन मान्छेले भनेको छ, म पनि 3-4 दिनदेखि उहाँलाई 3 दिनदेखि भनौँ न म फोन उठ्दैन, मेरो म्यासेज पनि उहाँसँग मैले वाट्सएपमा गरेको छु, त्यो रिप्लाई गर्नु भएको छैन कहिले।
मैले पनि सम्पर्क गरिरहेको छु, फोन लाग्छ तर फोन उठ्दैन।
अब खोइ त्यो उहाँ किन बस्नु भएको छ, उहाँको न्युज हल्का त्यो सायद उहाँले भन्न जानुभएको थियो दुर्गाजीलाई कि तपाईँ यो आन्दोलनमा नआइदिनुहोस्, सायद उहाँले पोस्ट गरिदिनु भयो कि तपाईँ मलाई भनेको छ कि जेनजीहरूले कि तपाईँ यहाँ आउनुहोस् आन्दोलनमा। त्यो तपाईँलाई के भनौँ यो म उहाँलाई सायद त्यस्तो गर्यो कि मिस सायद।
त्यसले त्रास भयो। जुन घटना भयो नि त्यो दिन, त्यो त प्रहरीले अनुसन्धानले सरकारले अनुसन्धान गर्ला, खालि के मात्रै जान्न खोज्या हो भने तपाईँहरूले के गर्न खोज्नु भएको थियो होइन, र अझै पनि के गर्न खोज्नु भएको छ, के हो तपाईँहरूको पुस्ता, के सोच्दो रहेछ, के चाहँदो रहेछ भनेर हो तपाईँसँग कुरा गर्न खोजे।
हाम्रो पुस्ता कुनै सर नयाँ त्यो एलियन होइन के सर, यही समाजमा बस्ने पुस्ता हो। हामी त्यस्तो उथलिङ टाइपको छैन जुन छैन हामी त्यस्तो मान्छेले सोचिरहेको छ कि सर।
उच्छृङ्खल।
मेरो तेस्रो भाषा हो नेपाली, त्यही भएर हुनसक्छ त्यस्तो गर्न खोजेन हामी। शान्तिपूर्ण थियो सर, पूर्ण रूपले शान्तिपूर्ण। किनभने दुईवटा हामी देखेको थियौँ नि आन्दोलन, योभन्दा अगाडिको राजावादीको आन्दोलन, दुर्गाजीको आन्दोलन के भएको थियो त्योमा, त्यस्तो हामी गर्न खोजेनौँ, कसैलाई मार्ने कसैलाई मराउने त्यस्तो कुनै प्लान कुनै योजना त्यस्तो त्यहाँसम्म हामी सोच्न पनि सक्दैनौँ कि। पूर्ण रूपले शान्तिपूर्ण थियो सर। नत्र शान्तिपूर्ण हुन्थेन भने म सिडियोमा आफ्नो नाम किन गएर हाल्थेँ सर।
भोलिपल्ट त कतिपय पत्रपत्रिकामा आयो कि यसको आन्दोलनका आयोजकहरू सबल गुरुङ र पुरुषोत्तम यादव हुन्, उनीहरूको के अरे सबल गौतम र पुरुषोत्तम यादव हुन्, त्यसैले यिनीहरू दोषी हुन् भन्ने खालको समाचार आयो नि।
सबल गौतम, त्यो सिडियो साहबले भनिदिनु भयो कि, त्यो सिडियो भनिदिनु भयो कि यो दुईटाको आधिकारिक व्यक्तिको यहाँ लेटर आएको रहेछ सिग्नेचर सहित, सो यो जति जिम्मेवारी छ उहाँले लिनुपर्ने छ। अनि त्यहाँबाट मिडियाले त्यो पिक गर्यो कि,
अनि कस्तो लाग्यो त्यस पछाडि चाहिँ तपाईँलाई?
किनभने त्यस्तो हाम्रो इन्टेन्सन थिएन गर्नु। यो त इन्फर्म त गर्नुपर्छ नि गभर्मेन्टलाई कि हामी प्रोटेस्ट गर्न आइरहेको छौँ भने। कानुन संविधान मान्ने मान्छे हो हामी सर, संविधानको दायरामा बसेर सबै थोक गर्ने मान्छे हो। त्यो संविधान बाहेक संविधानै फ्याँकिदिन्छु भने त्यस्तो हाम्रो कुनै नारा पनि थिएन र हामी अहिले पनि भनिरहेको छैनौँ त्यस्तो कुराहरू। त्यो संविधान इन्फर्म गर्नको लागि गभर्मेन्टलाई इन्फर्म गरिदिउँ कि हामी यो गर्न गइरहेछौँ भन्ने कुरा, त्यो एउटा मेरो के भन्छ नागरिकको त्यो पनि हो कि अधिकार पनि हो कि त्यो जानकारी पनि गराउनुपर्छ भनेर, त्यही थियो मोटिभ, अरू केही थिएन त्यस्तो। नत्र किन म त्यस्तो उथलङ्ग सोचिरहेको थिएँ भने म आफ्नो नाम किन गएर हाल्थेँ सर। आज यो चेन्ज हुन्थेन भने म अहिले जेलमा हुन्थेँ या कसैले मलाई मारिदिएको हुन्थ्यो सर, त्यस्तै हुन्थ्यो मलाई।
बिचमा 4-5 दिन अगाडि कुरा गर्दा त तपाईँ त एकदमै त्रसित किसिमको मानसिकतामा हुनुहुन्थ्यो, सम्पर्कमै आउन खोज्नु भएको थिएन।
हजुर सर, त्यो 8 तारिकको जुन भयो नि 8 सेप्टेम्बरको, त्यो राति त सर मलाई पुरै सुसाइडल थट सब आइरहेको थियो, किनभने यो यस्तो सोचेको थिएँ नि हामीले यस्तो हुन्छ भनेर। 19 जना भनेको सर 62 63मा पनि सायद मलाई लाग्छ यतिजनाको नरसंहार भएको थिएन सायद। त्यो 19 दिनको, त्यो 19 कि 20 दिनको लङ त्यो मोमेन्ट थियो सर। यो त 72 कि 23-24 घन्टामा यतिजना मान्छे बित्नुभयो सर। त्यो सोचेको थिएन नि सर। जस्तो हाम्रो जस्तो युवा छ त्यो मानसिकताले आएको छैन। हामी त खोजिरहेको थियो कि सर देशमा करप्सन खतम होस्, हाम्रो जुन भाइ बहिनी भाइ दाजु बाहिर जान्छ हामीलाई बाहिर जानु नपरोस् के सर। म यस्तो 4-5 जना 7 जना साथीलाई चिन्छु मसँग मेरो क्लासमेटहरू अस्ट्रेलियामा बसेर सर भाँडा माझिरहेको छ सर। मतलब यो हामीले यो गर्न खोजे होइन नि सर, भाँडा माझ्ने हो हामी। अरू देशमा गएर हामीले इन्डियामा कस्तो कुरा भन्छ त्यो हामीलाई थाहा छ सर। म पढायो त्यहाँ कुन तरिकाले भन्छ नेपाली के भन्छ कुन तरिकाले युज।
शारदा विश्वविद्यालयबाट स्नातक गर्नुभएको भारतबाट।
हजुर मास कम्युनिकेसन जर्नलिजम पढायो सर म त्यहाँ 85+ कन्ट्रीको विद्यार्थीहरू पढ्छ सर। त्यो वर्ल्डको एक्सपोजर पनि त्यहाँ मैले हेरेँ कस्तो दुनियाँमा के के चलिरहेछ सर, त्यो पनि त्यहाँबाट हल्का नलेज पाएँ। तर त्यो हामीले जुन हेर्ने नजरिया छ नि दुनियाँ बाहिरमा, हामी पुवर कन्ट्री हो हामी त्यो हो, तर हाम्रो साउथ एसियामा सबैभन्दा स्विसमा हेर्नु न हाम्रो तेस्रो नम्बरमा छ हामी पैसा डिपोजिट गर्नुमा, र यहाँ मान्छेलाई सर खाना पाइरहेको छैन। म तराईको हो सर, म तराईबाट एकचोटि हलेसी महादेव दर्शन गर्न गएको थिएँ सर।
पुरा विवरण त यति बेला भन्न पनि कठिन छ, तर जिल्ला भन्न सकिन्छ, सिराहा जिल्लामा को हुनुहुन्छ?
हजुर सर, म भर्खर सर हलेसी दर्शन गर्न गएको थिएँ सर। तराईमा मात्रै होइन सर, हरेक ठाउँमा यस्तो समस्या छ सर। 4-5 जना नेता छ आफ्नो जिल्लामा बजेट हाल्छ। उता म जब त्यो हलेसी महादेव दर्शन गर्न पुगेँ नि सर, त्यहाँ बाटोमा मान्छेलाई त्यो सरर भन्छ नि त्यो धुप बेच्ने मान्छेहरूलाई कुरा गरेर हेरेर त्यसको स्थिति हेरेर नि सर त्यो तराईभन्दा पनि खराब स्थिति थियो त्यहाँकै सर। हामी भनेको सर म कुनै मधेसी पहाडी युवा फ्युवा के होइन सर, नेपाली भएर बस्नु पर्यो, नेपालीको आन्दोलन थियो क्या सर। यो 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 जेनेरेसन यो गर्न खोजिरहेको छ कि सर हामी यो सबै बदलौँ के सर। म मधेसी हो, म पहाडी हो, म हिमाली हो, बदलौँ र म नेपाली हुँ भनेर आन्दोलन गरौँ र नेपालीको आन्दोलन थियो यो सर, सम्पूर्ण नेपालीको आन्दोलन थियो कि। यो नेताहरूले हामीलाई कहिले मधेसी भन्यो कहिले पहाडी भन्यो, त्यो बिचमा हामी परेर गयो क्या सर। जस्तै तपाईँ हेर्नुहोस् न, ओलीजीले चुनावभन्दा पहिला कति त्यहाँ मधेसको मान्छेलाई गाली गर्यो, तर सबभन्दा बढी भोट दिएर त्यही 32 सबभन्दा बढी सिट 32 सिटमा सबभन्दा बढी जितेर आउनुभएको थियो उहाँले।
मधेसबाटै सबभन्दा बढी सिट आयो।
हामी भनेको सर त्यस्तो त्यो गर्ने खोजिरहेको थिएन सर, नेपाली भएर लड्नुपर्छ, नेपाली भएर बाँच्न पाऊ के सर।
बाहिर विदेश नजानु परोस् कि हाम्रो मेन मोटिभ यो थियो कि हामी विदेशमा गएर लेबर नबन्नु परोस् कि कुली नबन्नु परोस् कि यही देशमा बाँच्नु परोस् न, यही देशमा केही गर्छु भनेर सोचेको मान्छे हो सर। यही देशमा गर्नुपर्छ भनेर म पनि जान सक्थेँ सर अस्ट्रेलिया, म पनि जान सक्थेँ लन्डन, म पनि जान सक्थेँ। त्यो मान्छेहरू मजबुरीमा गएको हो कि यो पनि कतिजनाले भन्छ नि तिमी त त्यहाँबाट कुरा गरिरहेको छौ, तिमी त्यहाँ बसेछौ, अमेरिकामा बसेछौ, तिमी यहाँ नेपालको कुरा गरिरहेछौ। त्यो मान्छे यहाँ अपर्च्युनिटी नपाएर गएको त्यहाँ के, त्यो सकले गएको होइन मलाई लागिरहेको छ। त्यो त्यहाँ त यहाँभन्दा नराम्रो काम गर्न पाइरहेछ, राम्रो काम पनि गर्न पाइरहेछ नि। जस्तो कुनै इन्जिनियर भएर बसेको छैन नि, त्यो त 2-3% मान्छे हो जुन अलि राम्रो पोस्टमा हुनुहुन्छ त्यहाँ। बादमा के के गरिरहेछ, त्यो केएफसीमा काम गरिरहेछ, मेकडोनल्ड्समा काम गरिरहेछ, के गरिरहेछ तपाईँलाई थाहा छैन। हामीलाई ग्यास स्टेसनमा, पेट्रोल पम्पमा काम गरिरहेछ।
ग्यास स्टेसनमा काम गरिरहेछ, पार्लरमा काम गरिरहेछ, रेस्टुरेन्टमा काम गरिरहेछ।
अनि कति त्यो डिस्क्रिमिनेसनको फेस गर्नु पनि परेको छ। हामी कति सामाजिक सञ्जालमा भिडियोहरू पनि हेरिरहेको हुन्छौँ। त्यस्तो हो सर,
त्यही अवस्था बदलियोस्, बदलिनु पर्यो। अघिल्लो पुस्ताले बदल्न सकेन, मतदान त्यस्तो बदल्ने ठाउँ थियो, तर नसकेपछि बाध्य भएर सडकमा आउनु पर्यो।
सकेन। हजुर सर, त्यही हो सर, अरू केही होइन। यो पब्लिक प्रपर्टीहरू जलाउने, तोड्ने, फोर्ने कुनै इन्टेन्सन छैन। हामी त्यो हाम्रै पैसाले बनेको प्रपर्टी हो, त्यो हाम्रो प्रपर्टी हो क्या।
तपाईँहरूलाई कहिलेदेखि लाग्यो कि हाम्रो आन्दोलन चाहिँ धमिलो पानीमा माछा मार्नेहरू छिरे र हाइज्याक भयो?
हाइज्याक त मलाई लाग्दैन सर यो भएको हो होइन। अब मान्छेहरूले को आफ्नो क्रेडिट लिन खोजिरहेछ, के गर्न खोजिरहेछ, म चाहिँ त्योमा छैन सर, म क्रेडिट लिन खोजिरहेको सर। तर एउटा कुरा यो पनि हेर्नुपर्ने हो कि सर यो व्यवस्था परिवर्तन हुन्थेन भने म कहाँ हुन्थेँ अहिले के? किनभने म त आधिकारिक व्यक्ति थिएँ नि, सिडिओ साहबले भने त सम्पूर्ण जिम्मेवारी लिनुपर्छ। त्यो थटले मलाई त
तपाईँ 26 वर्षको हुनुहुन्छ, अर्को सबल गौतम त झन् 19 वर्षको मात्रै छ।
19 वर्षको मात्रै छ। हामी यो यस्तो सोच्न सक्छौँ सर? तपाईँलाई लागिरहेछ? सोच्न सक्दैनौँ सर यस्तो कुरा गर्न।
ऊ त योसँग यति त्यो घटना भएको 7-8 दिन पछाडि पनि ऊ तयार हुन सकेन। मानसिक रूपमा कति दबावमा छ, कति प्रभावमा छ।
अहिले त ठिक छ सर, नर्मल छ हामी कुरा।
होइन, मैले यो दर्शकहरूलाई पनि किन भने पहिलो, दोस्रो, तेस्रो दिनदेखि नै हामीलाई पनि दबाब थियो कि जेन्जीहरू, वास्तविक जेन्जी को हुन्, उनीहरूको आवाज मुखर होस्, उनीहरूले के चाहन्छन्, के चाहेका हुन्, त्यो सुनाइयोस् भनेर भन्यो। अब मैले फेरि जेन्जीका नाममा कुनै एउटा हुल हुज्जतलाई त ल्याउनु भएन। त्यसैले यो विषयमा मैले उठाइरहेँ। त्यो उमेरले मात्रै होइन, अरू उमेर समूहका पात्रहरू पनि कहिले डाक्टर भीमार्जुन आचार्य मार्फत संवैधानिक निकासको कुरामा, सेनाको अवकाश प्राप्त रथी मार्फत, कहिले अर्को कानुन व्यवसायी मार्फत, विभिन्न समयमा मैले चुप लागेको छैन। तपाईँहरूसँग सम्पर्क प्रत्यक्ष परोक्ष भएर त्यो भावना पनि लिइरहेको छु। तर त्यस्तो सही पात्र आउनु पर्यो ताकि त्यसले साँच्चीकै जेन्जीको प्रतिनिधित्व गरोस्। त्यही भएर तपाईँसँग पनि मेरो संवाद भएको 5औं दिनमा मात्रै आज कुरा हुँदैछ।
हजुर सर, हामी नेता बन्न आएको थिएन सर, साँच्ची भनिरहेको छु सर। त्यो मिडियामा गएर इन्टरभ्यू दिने, बाइट दिने त्यो सोचमा थिएन हामी सर। किनभने त्यसले यो दर्शाउँथ्यो कि यो के यिनीहरूले नै गरे हो, यो पत्रिका फेमस हुन आएको हो भनेर। त्यस्तो केही इन्टेन्सन थिएन सर। हिजो सर, अस्ति सर म एकजना शहीद परिवारलाई भेट्न गएको थिएँ सर। अनि उहाँ युएस बस्नुहुन्छ, अनि उहाँको छोरा यहाँ हुनुहुन्थ्यो। त्यो उहाँले भन्नुभयो कि बिस्किट र के के बोकेर उहाँ जानुभएको थियो प्रोटेस्टमा, कि त्यहाँ म गइनँ भने के हुन्छ, मलाई जानुपर्छ भनेर, योमा सहभागी हुनुपर्छ भनेर उहाँ निस्किनु भएको थियो। उहाँको ब्याकमा गोली लागेको छ सर, पछाडिबाट गोली। मतलब सोच्नुहोस् न तपाईँ, पछाडिबाट गोली लागेको छ उहाँलाई, ब्याकबाट पछाडि। जबकि पछाडिबाट गोली हान्नु कायरता होइन, पुरै कायरता हो नि सर।
कायरता हो।
एकजनाले हामी हिजो दिल्ली पठाएको सर, त्यसको दुईवटा बुलेट आँखामा छ सर। विकास यादव भन्ने छ, त्यसको दुईवटा बुलेट आँखामा छ। आँखामा बुलेट नियम र कानुन त त्यो घुट्नाभन्दा तल होइन सायद गोली हान्ने, तर यहाँ गोली, छातीमा गोली, चार चारवटा गोली एकजनालाई लागेको छ। योमा के भन्न सकिन्छ तपाईँहरूलाई राम्रो बेटर मभन्दा नलेज छ र थाहा छ के भन्नुहुन्छ भनेर।
यो घटनाका विषयमा हिजो मात्रै उकेरा मार्फत त्यसका सम्पादक केपी ढुङ्गानाले त्यसको अर्को पाटोलाई उजागर गर्नुभएको छ। त्यसका तथ्यगत लेखिरहेर स्रोतका पाटाका विषयमा उहाँ जवाबदेही हुने हो। तर सार्वजनिक सञ्चार माध्यममा भएका कारणले मैले फेसबुक ट्विटरमा त्यसलाई सेयर पनि गरेको छु कि यो परिस्थिति किन सिर्जना आयो। तपाईँले भने जस्तो एउटा त प्रहरीले सुरक्षा संयन्त्रले असाध्यै अवमूल्यन गरे भनेको यस्तो हुनसक्छ भन्ने सोच्दै सोचेनन्। नत्र भने तपाईँको बिहान त तपाईँले पनि सोच्नु भएको रहन्छ नि, हामी 200-300 मान्छे आउँछौँ, यसो तपाईँको अनसन बस्छौँ, अन्ना हजारेले गरेको जस्तो मोडलबाट गर्छौँ भन्नुभयो। तर जब भिड बढ्न थाल्यो त्यो एउटा एउटा ब्यारिकेड र एउटा पानीको फोहोराले थाम्न सक्ने अवस्था थियो त, अनि तुरुन्त त एक्सन लिनु पर्थ्यो।
थिएन, तुरन्त एक्सन लिनु पर्थ्यो सर।
त्यति मात्रै होइन, केपीजीका अनुसार, केपी ढुङ्गानाका अनुसार जुन प्रहरीहरू चाहिँ त्यो संसद भवनमा बस्छन्, संसद भवनको सुरक्षा गर्ने प्रहरीहरू चाहिँ विशेष कमान्डो तालिम प्राप्त हुने रहेछन्।
उनीहरूले जब हतियार चलाउँछन् त्यस पछाडि उनीहरूले चलाउने भनेकै त्यस्तै किसिमको हतियार चलाउने ट्रेनिङ हुँदो रहेछ। सामान्य शान्ति सुरक्षा, लाठीचार्ज र भिड नियन्त्रण गर्ने खालको फौज होइन रहेछ त्यो। त्यसैले त्यो त त्यहाँसम्म पुग्नै दिनु हुँदैन थियो। फेरि यति अबुझपन भयो कि त्यहाँ जब त्यो संसद भवनको गेटसम्म पुगे अथवा त्यो पर्खाल नाग्न थाले, अमुक माथिको शक्ति भन्नेहरूले यिनीहरूलाई जसरी पनि रोक्नु, जस्तो शक्ति प्रयोग गरेर पनि रोक्नु भन्ने आयो, अनि यस्तो दुष्परिणाम निम्त्यो।
त्यति बेला त सर त्यहाँसम्म म थिइनँ, त्यति बेला म त त्यति बेला नै गइहालेको थिएँ।
होइन, खालि तपाईँले तपाईँसँग सूचना होला भनेर भनेका कारणले मैले भनेको
सूचना मेरो सोसल मिडिया, मैले सोसल मिडियाबाट जे सुनेको छु त्यही हो। ओलीजीले त्यहाँ जुन जुन बेला आर्मी उहाँलाई त्यो बचाउन कि के गर्न उहाँ कतै लान खोजिराख्नु भएको थियो, त्यति बेला पनि आधी घन्टा त्यहाँ भाषण दिनुभयो उहाँ। मतलब उहाँलाई यो पनि लाग्छ कि हरेक चिजमा उहाँ एक्सपर्ट हुनुहुन्छ कि, मतलब हरेक चिजमा एक्सपर्ट हो उहाँ। इङ्ग्लिस पनि बोल्नुहुन्छ, क्लास पनि पढ्नु भएको छैन, संस्कृतमा पनि ज्ञान दिनुहुन्छ भने त ठुल्ठुलो ज्ञान दिइदिनुहुन्छ, पुरै रामायण थाहा छ उहाँलाई, पुरै महाभारत थाहा छ, तर यो थाहा थिएन के, त्यो भन्न खोजिरहेको छु म। यो किन थाहा थिएन? म त सबै थोक एकदम ठुलो नलेजेबल मान्छे होइन, त्यस्तै देखिरहेको छु नि हामी। हरेक चिजमा हरेक कुरामा उहाँ बोल्नुहुन्छ क्या। आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा अस्ति बोलिराख्नु भएको थियो, रामायण र महाभारत हामी सुनेकै छौँ, कति बोल्नुहुन्छ उहाँ त्यसको बारेमा, र पढ्न चाहिँ एक क्लास पनि पढ्नु भएको छैन अरे।
पढाइका विषयमा टिप्पणी नगरौँ, अब कति जे होस् जेल गएर पनि पढ्न पाउनु भएन होला। सुदन गुरुङका विषयमा चाहिँ तपाईँहरूको के छ धारणा? उहाँ त सुरुमा म स्वयंसेवीका रूपमा आएँ भन्नुभयो, पछि सुशीला कार्कीलाई मैले पुऱ्याएँ प्रधानमन्त्रीका रूपमा भन्नुभयो। उहाँ उमेरले पनि जेनजी पुस्ता होइन, 28 भन्दा तलकालाई मान्ने हो भने
त्यहाँ सर उहाँको रोल त्यहाँ सर त्यही मेडिकल क्याम्प लगाउनु भएको थियो उहाँले, तर हामीहरूलाई धेरै मद्दत गर्नुभयो त्यहाँ उहाँले। त्यो एउटा त्यो लिड जस्तै, किनभने त्यहाँ धेरै यस्तो थियो कि कोही त्यो त्यसलाई भद्रगोल थियो सर, त उहाँले त्यति बेला त्यहाँ समिति दिनुभयो सायद मलाई लाग्छ, त्यस्तो संयोजनकारी भूमिकामा त्यहाँ उहाँ निर्वाह गर्नुभयो थियो त्यति बेला।
भद्रगोल थियो, संयोजनकारी भूमिका
र अरू को पनि थियो एउटा त्यो 100 ग्रुप्सको बबलुजीहरू, त उहाँहरूले त्यो मिलाई म्यानेज गरिदिनु भयो कि उहाँ त्यहाँ सर, सबैलाई म्यानेज गरेर एकजनाले एकजनालाई फलो गर्ने टाइपको भएको कि त्यहाँ सायद त्यहाँ त्यही भएर उहाँ सुशीला कार्कीको जीको नाम सर, सुशीला कार्कीजी हामीले पनि प्रपोज गरेको नाम हो, त्यो सबैले प्रपोज गरेको नाम हो, किनभने उहाँ पहिलेदेखि नै भ्रष्टाचार विरुद्ध बोलिराख्नु भएको थियो, त्यही भएर। अनि हामीलाई सोचिरहेको थियो कुनै कानुन विज्ञ व्यक्ति चाहियो जो संविधान पनि राम्ररी बुझ्न सकोस् र यो पोलिटिकल पार्टीहरूलाई के गर्ने, के कस्तो गर्ने, कसरी म्यानेज गरेर सबैजनालाई लिएर अगाडि बढ्न सकोस्, त्यस्तो व्यक्ति हुनु पर्यो भनेर। अनि 62-63 बजी खेलराज रेग्मीजी भन्नु हुनुभएको थियो सायद, उहाँ पनि एक्स सुप्रिम कोर्टको त्यो हुनुहुन्थ्यो, जज हुनुहुन्थ्यो
69मा।
हजुर 69मा। त्यही भएर हाम्रो त्यो थियो कि अनि भ्रष्टाचारको विरुद्ध बोलिराख्नु भएको थियो, अनि त्यही भएर उहाँको नाम हामी प्रपोज गरेको
मेरो तपाईँसँग पहिलो कुराकानी त्यो दुईटा घटना भएपछि 23 र 24 पछाडि 25 बिहान कुराकानी भएको थियो। 25 बिहान तपाईँहरू एउटा आशा पनि थियो, उत्साह पनि थियो, त्रास पनि थियो, हतपतपूर्ण मानसिकतामा हुनुहुन्थ्यो। बब्लुजीदेखि लिएर तपाईँहरूको मिटिङमा हुनुहुन्थ्यो। उतापट्टि अघिल्लो राति नै सेनासँग वार्ताको कुरा भएको थियो, तपाईँहरू वार्ताका क्रममा जानु पनि भएको थियो र वार्ताका क्रममा तपाईँहरूमध्ये 20 जना जाँदाखेरि मैले फोन गर्दा तपाईँहरूका बिचमा आपसी कलह थियो।
थियों। गएको थियौँ, हामी गएको थियौँ।
यो समूह किन छुट्टो, यो समूह किन छुट्टो, यसलाई लाने कि नलाने, वार्तामा लाने कि नलाने, त्यस्तो हतपतपूर्ण अवस्थामा थियो।
मैले सर इन्फर्मेसन पाएको अनुसार मेरो जुन व्यक्तिगत मतलब जुन जानकारी छ सर, त्योमा सायद उहाँबाट आह्वान भयो राष्ट्रपति कार्यालयबाट कि वार्तामा आउनुहोस् भनेर, अनि धेरैजनाको नाम त्यहाँ पुग्यो सर, मतलब 25-30 जनाको नाम पुग्यो अरे। अनि खोइ कुनै एकजना हुनुहुन्छ उहाँले कोअर्डिनेट गरिराख्नु भएको थियो बिचमा, अनि आर्मी चिफमा पहिला कुरा हुने भयो जस्तो भयो कि त्यहाँ राष्ट्रपतिमा नहुने भयो कि, अनि आर्मी चिफले सायद यो पत्र आर्मी चिफमा पनि पुगेको थियो कि के थियो थाहा भएन मलाई। अनि उहाँले सबै 25 जनाले भनेको यो पुरुषोत्तम यादव र सबल गौतम भन्ने मलाई ल्याऊ उहाँले भन्नुभयो यो, किनभने त्यो पेपरमा नाम थियो हाम्रो, अनि सिडिओ साहबले पनि भनिदिनु भएको थियो। अनि यो मान्छेहरूले मलाई खोज्न थाल्यो कि सर, अनि मेरो त सिम तिम निकालेर डरले सबै त्यो गरिदिएको थियो सर।
किन खोज्यो भन्ने थाहा भएन। उहाँहरूले चाहिँ सायद त्यो वैधानिकताका लागि यिनीहरूको माग के हो र अब यिनीहरूको इनपुट लिउँ, यिनीहरूको सुझाव सुनौँ भनेर भनेको थियो।
हजुर
तपाईँहरू चाहिँ आत्तिनु
त्यो हामी अनि त्यो सिम तिम निकालिदिएर मैले त्यो 8 गते रातिमै निकालिदिएको थिएँ सर। खोइ झन्डा सर त्यतिकै बेला मैले सिम पनि लाएको छु कि, त्यो कोइन्सिडेन्ट भयो कि अनि मलाई फोन आयो एकजनाको कि यस्तो यस्तो छ तपाईँहरूलाई त्यहाँ जानुपर्छ भनेर। अनि हामी गयो एक ठाउँमा, धेरैजना जेनजीहरू जुन डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपहरूको हुनुहुन्थ्यो, अनि त्यहाँबाट त्यो भयो एक ठाउँमा भयो। अनि को को जाने भनेर 5-7 जना जानुपर्छ भनेर त्यो सायद 10 जनाको टिम भयो। अनि हामी त्यहाँ पुग्यो सर राति आर्मी हेडक्वार्टर।
त्यही दिन जुन दिन सिंहदरबारहरू जलिरहेको थियो,
अर्को दिन जुन दिन राजीनामा दिनुभएको थियो सायद प्रधानमन्त्रीजी।
हो त्यही भने मैले सिंहदरबारहरू जलिरहेको दिन 24 गते रातिको कुरा गरेँ।
हजुर हजुर हजुर।
अनि कति बजे पुग्नुभयो सेना प्रमुखमा? उहाँको मानसिकता के थियो?
त्यो राति हामी उहाँ
तपाईँहरूले के प्रस्ताव गर्नुभयो? उहाँले के भन्नुभयो?
धेरै पोजिटिभ मान्छे हुनुहुन्छ मलाई जुन लागिरहेछ, हामी उहाँसँग कुरा गर्दा पनि पोजिटिभ लाग्यो र उहाँले त्यस्तो कुनै हाम्रो इन्टेन्सन छैन इन्टरफेरेन्स गरौँ यो पोलिटिक्समा, उहाँले हामीलाई स्पष्ट पारिदिनु भयो त्यहीँ। उहाँले केही गर्न हामी कुनै यस्तो छैन कि म यो गर्छु त्यो गर्छु, कुनै त्यस्तो छैन। उहाँले भन्नुभयो तपाईँहरू जे भन्नुहुन्छ त्यही गर्छु भनेर, तपाईँहरू जे सजेस्ट गर्नु त्यो गर्छु भनेर। हामी त्यहाँ पनि सजेस्ट गर्यो सुशीला कार्कीजीलाई। अनि त्यस पछाडि उहाँले भन्नुभयो कि नेक्स्ट डे पनि आउनुहोस् तपाईँहरू, किनभने धेरै ग्रुपहरू पनि छ, अनि नेक्स्ट डे पनि आउनुहोस् तपाईँहरू, 3-4 जना आउनुहोस् भोलि, तपाईँहरूको मुद्दा के छ, के माग छ, के छ त्यो राख्नु होला भनेर। अनि फेरि हामी आफ्नोमा डिसाइड गरेर 3 जना हामी त्यहाँ यहाँबाट पठायौँ अर्को दिन। अनि फेरि अर्को दिन पनि मिटिङ भयो, अनि फेरि त्यो दिन भएन सायद, अनि अर्को दिन सायद नियुक्त भयो साँझमा।
नियुक्त भएन। यो नियुक्त हुन 24 घन्टा ढिलो हुनुका कारणहरू चाहिँ के के हुन्? किनभने दलहरूले त होइन, उनीहरू त छोडिसकेका थिए, अझ नजरबन्दमा छन्देखि लिएर सेनाको सुरक्षामा थियो, त्यो त तपाईँहरूकै कारणले ढिलो भएको हो नि त।
मलाई जस्तो राष्ट्रपतिजीको पनि सायद त्योमा अलि भूमिका छ त्यो लेट हुनुमा, र यता जस्तै हक साम्पाङजी पनि विरोध गरिराख्नु भएको थियो, उहाँलाई त भोट मान्छेले मेयर बन्नको लागि 5 सालको लागि दिनुभएको थियो सायद, अनि उहाँ त्यहीमा बस्दा राम्रो हुन्थ्यो, उहाँ पनि आएर काठमाडौँ उता आर्मी क्याम्पको अगाडिमा दम विरोध गर्नुभयो, त्यस पछाडि यताउता पनि विरोध गर्नुभयो। हामीले पनि हक साम्पाङजीलाई भनेको थियो कि तपाईँ सुशीला कार्कीजीलाई एक्सेप्ट गर्नुहोस्, उहाँलाई नै मानौँ, मैले हामी सबैजना मानिसकेको थियौँ, त्यो सायद त्यसले पनि डिले गर्यो र राष्ट्रपतिजीको पनि केही केही होला आफ्नो, उहाँ पनि हट्टीपनमा कि के अब भनौँ उहाँ मानिराख्नु भएको थिएन।
एउटा कानुनी एउटा बाध्यता थियो भन्नुपर्छ।
कानुनी बाध्यता भन्नुपर्छ र यो के हुन्छ कानुनमा सायद त्यहीमा अल्झियो होला जस्तो लाग्छ मलाई।
संसद विघटन पहिले गर्ने कि पछि गर्ने भनेर
हो, संसद विघटन हाम्रो पहिलो मुद्दा थियो सर, संसद विघटन हुनुपर्छ भनेर। आफ्टर आन्दोलन जब सक्यो, यो भयो सबै, अनि हामीले यो सोच्यो कि संसद विघटन हुनुपर्छ। संसद विघटन भएन भने यत्रो ठुलो चेन्जको लागि यत्रो ठुलो आन्दोलन भन्ने त्यो कुनै अर्थै थिएन होला सायद।
आन्दोलन तपाईँहरूले गर्नुभयो, तर विध्वंस अर्काले मचायो। यद्यपि त्यसको म्यान्डेट भएका कारणले तपाईँहरूले सिफारिस गरेको अनुसार नै
तर त्यो सबै देशभरि नै त्यो डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्मबाट उहाँको नाम पनि प्रपोज भयो। त्यसो होइन कि कुनै जेनजी ग्रुपले 4, 5, 10 जनाले नै सुशीला कार्कीलाई प्रपोज गर्दा, त्यस्तो पनि होइन।
डिस्कर्डमा सुनिरहेको थिएँ 10,000 हुनुहुन्थ्यो त्यहाँ।
त्यति बेला त्यो नयाँ होला,
सुरुमा 3200बाट सुरु भएर बेलुकासम्म
हो त्यो नयाँ होला। त्योभन्दा पहिला त हामीसँग 3-4वटा डिस्कोर्ड थियो, त्योमा त एप्रोक्स 75,000 मान्छे थियो जोडेको डिफ्रेन्ट डिफ्रेन्ट मिलाएर। अनि त्यो त हामीले बन्द गरिदियो त्यो राति।
डिस्कसन सबै गर्दा कति हजार सहभागी हुनुहुन्थ्यो सबै खालका माध्यममा?
मलाई त एप्रोक्स लाग्छ सर 5-7 लाख मान्छे होला सर पुरैमा, पुरै सबै डिस्कर्ड मिलाएर।
5,000 है, विदेशका देशका सबै गरेर।
विदेशभन्दा पनि मलाई त त्यस्तो लागेन कोही विदेशको छ भनेर सर।
होइन, थिए विदेशका नेपालीहरू पनि थिए, थिए।
थिए त्यो नयाँवालामा होला जुनमा तपाईँ
मलाई कतिपय लिङ्क त विदेशकाले पठाइरहेको थिए, अस्ट्रेलियाकाले, युकेकाले, अमेरिका।
ए उहाँहरूले पछि बनाउनु भयो होला सायद त्यो त्यति बेला जुन हाम्रो जानकारीको हिसाबले सर, म त्यो भन्न भनिरहेको छु तपाईँलाई, त्योमा त्यस्तो विदेशी मैले के हेरेँ र
ए विदेशी भने होइन कि हाम्रै नेपालीहरू त हुन् नि विदेश भनेको।
अच्छा त्यो मैले बुझेँ, हाम्रो नेपालमा त्यहाँ बस्ने मान्छेले बनाउनु भयो होला नयाँ सायद, त्यही भएर राख्नुभयो होला। सुशीला कार्कीको नाम सबैबाट सबै कस्तो कोही विरोधमा हुनुहुन्थेन उहाँको नाममा। सायद पत्रकारहरूलाई पनि दुईजनालाई मैले सोधेँ, त्यहाँ हाम्रो नम्बर लिनुभएको थियो।
मलाई धेरैतिर प्रवेश गर्नु गर्नु भन्दै थिए, म कतै पनि प्रवेश गरिनँ। सुझाव दिनु पनि भन्दै हुनुहुन्थ्यो, कतिपय कानुनी उल्झनका कुरामा के हुन्छ, यो हो भने के हुन्छ, बरु त्यसको मैले तिनीहरू लेखेर सुझाव दिएँ इनबक्समै, तर म चाहिँ भित्र गइनँ किनभने भित्र प्रवेश गर्नु हुँदैन। हामी फेरि उमेर पनि त्यो होइन, पुस्ता पनि त्यो होइन, र फेरि हामी सार्वजनिक रूपमा यता हाम्रो कर्म गरिरहेछौँ।
होइन, तपाईँको नैतिक समर्थन थिएन हामीलाई।
नैतिक समर्थन त आजसम्म पनि छ।
हस्, त्यही हामी त्यही अपेक्षा गरिरहेको छौँ हामीभन्दा ठुलो व्यक्तिसँग, हाम्रो बुवा बाजे जोसँग पनि नैतिक पनि हुनु पऱ्यो क्या समर्थन। हामी त्यो होइन कि सर कुनै एलियन होइन कि सर कि ठुलो मान्छेलाई रिस्पेक्ट नगर्ने त्यस्तो टाइपको हाम्रो केही त्यो छैन सर। हामी ठुलोलाई मान्ने हो, कल्चरल मान्छे हो हामी पनि के सर। अब भन्छ नि जेनजी भनेको कस्तो हो कि कल्चरलमा बस्ने मान्छे, कल्चरल मान्ने मान्छे हो हामी।
नैतिक समर्थन मात्रै होइन, मेरो त झन्डै झन्डै भौतिक समर्थन जस्तो छ। 23 गतेको कार्यक्रमका लागि 22 गते मैले लेखेको थिएँ कि यो नयाँ पुस्ताको नयाँ सपनाको आश चाहिँ उत्तेजना होइन चेतनाको होस्, आवेग होइन विवेकको होस्, यो खालि एउटा आन्दोलनको सुरुवात मात्रै होइन, पुस्तान्तरणको एउटा पानी ढलो बनोस् भनेको थिएँ।
हजुर सर,
अनि 23 गते बिहान त एउटा भिडियो सन्देश मार्फत भनेको थिएँ, त्यस्तै भाषा त्यही, भाव त्यही, हामी सकेसम्म प्रत्यक्ष रूपमा सहभागी नहौँ, अप्रत्यक्ष रूपमा उनीहरूलाई प्रोत्साहित गरौँ, उनीहरूको कुरा सुनौँ, भाषा बुझौँ, भाव बुझौँ, अनि त्यही अनुसार अगाडि बढौँ भनेको थिएँ। त्यो त 10 लाखभन्दा बढीले हेरिसक्नु भएको छ। त्यसैले मेरो नैतिक मात्रै होइन, प्रोत्साहित नै गरेका थिएँ। तर प्रश्न के हो भने त्यो त्यसमा सीमित भएन क्या, के के निम्त्यो निम्त्यो दुष्परिणाम जो तपाईँले भन्नुभयो त्यो पनि हाम्रो बसमा थिएन भन्नुभयो।
त्यो कसैको बसमा भएन क्या नेक्स्ट डे सर। त्यो त मलाई लाग्छ सर पब्लिक प्रोपर्टी ड्यामेज गर्ने सर हाम्रो कुनै इन्टेन्सन थिएन सर, कुनै जेन्जीको पनि त्यो इन्टेन्सन थिएन, किनभने हामी डिस्कोर्डमा पनि सुनिरहेको थिएनौँ सर, त्यस्तो कोही उथ्रिलिङ कुरा कोही गरिरहेको थिएन सर। हाम्रो एन्टी करप्सनको मुभमेन्ट थियो सर र एन्टी करप्सनमै हामी सीमित थियौँ सर। यो देशमा सर पत्रकार, मलाई अस्ति थाहा पाएँ क्या सर, एकजनाले भन्यो कि कङ्ग्रेसको पत्रकार छ कि, अनि एकजना देशमा पत्रकार पनि कङ्ग्रेसको हुन्छ, वकिल पनि कङ्ग्रेसको पार्टीको हुन्छ, पुलिस पनि, प्रशासन पनि, त्यो अख्तियारमा बस्ने मान्छे पनि, इन्कम ट्याक्स अफिसमा बस्ने मान्छे पनि पार्टीको हुन्छ सर।
पार्टीको
मतलब सबैजना पार्टीकै छ।
अधिकांश, सबै त होइन, हामी छैनौँ नि।
बुझेँ सर मैले, म एउटा कुरा भनेको समग्र कुरा गरेको छु सर। 10% 15% यस्तो मान्छे छ जुन छैन सर पार्टीमा इन्भल्भ, तर प्रायः जसो सबै जम्मै पोलिटिकल एपोइन्टमेन्ट भइरहेको छ नि सर। कुलपति पनि पोलिटिकल एपोइन्टमेन्ट भइरहेको छ, एजुकेसन सेक्टरमा पनि तपाईँ हेर्नुहोस् न, त्यो प्रोफेसर पनि जसलाई केही आउँदैन, ए मेरो मान्छे छ गाउँतिर हेर्नुहोस् न तपाईँ सर, हाम्रो गाउँतिर सर त्यो तराईतिर मन्दिर बनाउनुमा जति पैसा खर्च भइरहेछ नि तपाईँ सोच्न पनि सक्नुहुँदैन त्यो बजेटको के सर, कुनै काम छैन सर। हामी हिन्दू मान्ने हिन्दू विरोधी होइन सर म, तर मन्दिर बनाउनुभन्दा बेटर स्कुल बनाउनु हुन्थ्यो नि सर, हेल्थ बनाउनुहोस्, मन्दिर हेर्नुहोस् न त हरेक गाउँ, मेरो गाउँमा मलाई 5-7 वटा मन्दिर यो बिचमा बनिसक्यो। मन्दिर बनाउनुमा मतलब कुन इन्ट्रेस्ट छ? स्कुल
मन्दिर, मस्जिद, चर्च, गुम्बा भन्दा प्राथमिकता शिक्षा हो भन्न खोज्नु।
शिक्षा हो के सर, त्यो बनाउनु पर्ने थियो नि सर, त्यो बजेटहरू त्योमा हालिरहेछ
तिनीहरू त ऐतिहासिक विरासत पनि पहिलेदेखि बनेर रहेछ नि, बनेको कुरालाई संरक्षण गर्नुहोस्, पुगिहाल्यो नि।
छ नि, पुगिहाल्यो छ। हामीसँग मन्दिरको कमी छ र दुनियाँमा सबभन्दा बढी मन्दिर भएको देश हो हामी, सायद छ, कमी छ छैन नि, तर योमा इन्भेस्टमेन्ट गरिरहेछ त्यो कुनै कामै छैन, किनभने त्यो इजी हुन्छ पैसा खान के सर। अनि ब्युरोक्रेटले सिकाइदिन्छ के सर, ए यसरी यसरी गर्नु नि यति यति पर्सेन्ट बजेट लिन। अब जस्तै अब ठेकदारकै कुरा गरौँ, मान्छे हामी भन्छ ठेकदार चोर हो, चोर त 10% 20% जो मान्छेले जब तिरेर आउँछ त्यहाँ तिर्नुपर्छ नि, त्यसलाई मन्त्रीलाई 2% 3% बुझाउँछ अरे, फेरि वाडाबाट सिफारिस लिनुपर्छ, त्यहाँ 2% 3% बुझाउनुपर्छ, त्यसपछि साइट भिजिटमा आयो इन्जिनियर, सरकारी इन्जिनियर, त्यसलाई पनि बुझाउनुपर्छ। यो सबै बुझाउँदाखेरि त्यो ठेकदारनिर बच्छ के, अनि त्यो काम के गर्छ त्यो पनि हेर्नुपर्ने छ। अब जस्तो 30,000 40 30,000 35,000 प्रहरीलाई हाम्रो स्यालेरी छ, त्यो 30,000मा पुग्दैन नि त्यसलाई, त्यो पनि हेर्नुपर्ने हो नि। त्यो जम्मै करप्सनको हो नि। 2-3% मान्छेले जम्मै पैसा राखेछ आफ्नोसँग, यत्रो पैसा जलेको तपाईँ हेर्नु हो नि, डलरहरू उडिरहेको थियो हावामा।
अहिलेसम्म पनि तपाईँहरूलाई लागेको छैन। तर सुदनजीले भोलिपल्टै भन्नुभयो कि अब मैले उहाँलाई प्रधानमन्त्री बनाएँ, हामीले बनायौँ, अब गलत्यारा सडकमा ल्याउँछु भनेर त्यति छिटै प्रतिक्रिया दिनुभयो त भोलिपल्ट बालुवाटार अगाडि हुलुज्जत गर्नुभयो त।
त्यो त उहाँलाई बेटर यसको एन्सर उहाँलाई थाहा होला, उहाँले दिनुहुन्छ जवाब। तर उहाँको सायद मलाई जुन म बाहिरबाट सुनेको छु, हाम्रो पनि यही माग थियो कि सबभन्दा पहिला शहीद घोषणा होस्, सबभन्दा पहिला कुनै कार्य मन्त्री विस्तार नभई प्रधानमन्त्री हुने बित्तिकै नेक्स्ट डे त्यो पद ग्रहण गर्नुहोस् र योग चाहिँ गर्नुहोस्, यो राजकीय सम्मान र शहीद घोषणा। सायद त्योमा डिले गर्नुभयो, सायद त्यो भएर गर्नुभयो होला या के थाहा, त्यस्तो उहाँले सबभन्दा बेटर एन्सर यसको उहाँले दिन सक्नुहुन्छ मलाई लाग्छ,
त्यति छिटो, त्यत्रो छिटो हतारो र आवेगात्मक प्रतिक्रिया जनाउन आवश्यक थिएन।
मलाई लाग्छ थिएन
आज जुन तपाईँहरूको उत्साहपूर्वक आन्दोलन थियो नि, अभियान थियो नि, त्यही अनुसार सरकार गठनले प्रक्रिया अगाडि बढाएको छ।
छ। अब अहिले यस्तो छ, अब 6 महिनामा हाम्रो माग के थियो म्यामसँग भन्दाखेरि पनि कि नन पोलिटिकल मान्छेलाई एपोइन्ट गर्नुहोस्, काम गर्न सक्ने मान्छे 6 महिना काम गरोस् र जसरी पनि चुनाव जसरी छिटो सकोस्, चुनाव होस् के, त्यो धारणा मतलब उहाँलाई सबभन्दा पहिला राखेको थियो हामीले कि चुनाव होस्, चुनावमा बढी फोकस होस् र यो जुन भौतिक संरचनाहरू भत्केको छ, टुटेको छ, जलेको छ, त्यो पनि 6 महिनाभित्र निर्माण होस्, किनभने धेरै प्रहरीहरूको कार्यालय पनि, गाउँपालिकाहरू पनि, देशभरिमै धेरै यस्तो ठाउँमा यस्तो घटनाहरू भएको छ, त्यो होस्।
तपाईँहरूको त्यो 23 गतेको अभियान र 24 गते यस्तो अवस्था आयो कि त्यो बिचमा राज्य थिएन, सरकार थिएन, सुरक्षाकर्मी थिएन, शून्यको अवस्थामा थियो। त्यही बिचमा त तपाईँको साँझ पर्दा नपर्दै बालेनजीको वैधानिक हैसियत त अर्कजीको जस्तै हो, यहाँको काठमाडौँ महानगरपालिकाको मेयर, उहाँले यसलाई आह्वान पनि गर्नुभएको थियो, ढाडस पनि दिनुभएको थियो, होइन, एक प्रकारले प्रोत्साहित पनि गर्नुभएको थियो। तर के भनिदिनु भयो भने अब तपाईँहरूले वार्ता, होइन, तपाईँहरूले वार्ता सेना प्रमुखसँग गर्नुहोस् भनेर भनिदिनु भयो, संसद विघटन पूर्व शर्त राख भनिदिनु भयो। उहाँले जे भन्नुभयो तपाईँहरूले त्यही गर्नुभयो।
होइन, उहाँभन्दा पहिला हाम्रो त्यो भइसकेको थियो, त्यो उहाँको स्टेटस आउनुभन्दा पहिला उहाँको त्यो केही इन्भल्भमेन्ट छैन योमा। यो अब अहिले त जसले पनि भन्छ हाम्रो यो त्यो, तर उहाँको इन्भल्भमेन्ट छैन सर।
तपाईँले छैन भन्नुभयो, कसरी नपत्याउनु। तर देखिन त त्यस्तै देखिन्छ त।
नैतिक समर्थन त सर सबैजनाको, तपाईँले पनि भन्नुभयो कि मेरो पनि थियो नि, सायद उहाँको पनि नैतिक समर्थन होला कि मलाई लाग्छ। हक साम्पाङजीको पनि नैतिक समर्थन थियो नि, उहाँले पनि नेताहरू चोर हो भन्नुभयो होइन, सबैले भनिरहेको थियो नि, पत्रकारदेखि लिएर सबै देशको सबैजनाले भनिरहेको थियो, उहाँको नैतिक समर्थन होला सायद।
तपाईँहरू अब अहिलेको पुस्ता होइन, विद्यालय विश्वविद्यालय पढेको मात्रै होइन, यो डिजिटल माध्यमबाट संसारमा के भइरहेको छ देख्नुहुन्छ, जान्नुहुन्छ। बरु त्यो हामीले ठम्म्याउन सक्दैनौँ, हामी ढिलो गर्छौँ, त्यही देशले ढिलो गरेर थाहा पाएन। लोकतन्त्रको विकल्प त छैन नि होइन?
होइन सर, हामी लोकतन्त्र मतलब गणतन्त्रवादी मान्छे हो सर, गणतन्त्र संविधान मान्ने मान्छे हो, त्योमा संशोधन हुनुपर्छ।
संविधानको पनि विरोध भएन, तर संविधान के हो, संविधानसम्म ढङ्गबाट सुधार हुनु पर्यो होइन?
छैन। हजुर हजुर,
त्यस्तो अवस्थामा नागरिकको सर्वोच्च निकाय त राष्ट्रपति थियो नि, किन वार्ता सेनासँग गर्ने भने त?
त्यो मलाई थाहा भएन सर, त्यो उतैबाट जुन इनपुटहरू जुन आयो नि सर त्यही हामी फलो गऱ्यौँ त्यति बेला।
उता भन्नाले कताबाट?
इन्फर्मेसन चाहिँ राष्ट्रपति कार्यालयबाट, आर्मी अफिसरहरूकोबाट जहाँबाट त्यो इन्फर्मेसन आयो नि हामीलाई वार्तामा आउनुहोस्,
त्यो त पछि आएको हो नि, आन्दोलन त तपाईँहरूले गर्ने हो नि त, प्रस्ताव त तपाईँहरूले राख्ने होला नि त,
त्यो मलाई त्यो त्यति जानकारी भएन सर, किनभने राष्ट्रपतिले आह्वान गर्नुभएको थियो वार्ताको लागि, तर हामी आर्मी कहाँ पुग्यो त्योमा त्यो थाहा भएन मलाई
होइन? त्यति त थाहा पाउनु पर्थ्यो नि। अहिलेलाई त ल ठिक छ, दमकलका रूपमा सेनाले समन्वय गर्यो, हाम्रो सेना नागरिक अधिकारभित्रको सेना रहेछ, उसको स्वभाव पनि त्यो छैन
सर। आर्मी चाहिँ यस्तो भयो कि सर, पुगेको हामी राष्ट्रपति कहीँ हो, लास्टमा वार्ता राष्ट्रपतिजीसँग नै भयो।
होइन, त्यो त अर्को दिन भयो।
त्यो ब्रिज त्यो बिचमा सायद त्यो ब्रिज बन्न खोज्नुभयो सर आर्मीले कि कम्युनिकेट गर्न सजिलो हुन्छ भनेर त्यहाँ पुग्यो हामी सायद आर्मीकोमा।
त्यो सुरुकै दिन चाहिँ बालेनजीले आर्मीसँग वार्ता गर्नुहोस् भन्नुभयो र पूर्व शर्त संसद विघटन भन्नुभयो, त्यही भएर तपाईँहरू आर्मीले आह्वान गर्यो र आर्मी कहाँ पुग्नुभयो। सार्वजनिक बुझाइ त त्यो छ।
होइन त्यो होइन, उहाँ ब्रिज बनिदिनु भयो बिचमा के, हाम्रो कुरा सुन्नुभयो, उहाँको पुरा कुरा सुन्नुभयो, अनि फेरि नेक्स्ट डे हामीलाई राष्ट्रपतिसँग वार्ता गराउनु भयो। त्यो हो बुझ्दा, यसरी बुझ्दा हुन्छ राम्रो यसलाई। यो होइन कि आर्मीले ओभरटेक गर्न खोज्यो बिचमा या मसँग वार्ता गर्न, त्यस्तो होइन सर। त्यो बिचमा ब्रिज बन्न खोज्नुभयो आर्मीले सायद, उहाँले एकदम कसरी छिटो होस् त्यो गर्न खोज्नुभयो कि
सार्वजनिक रूपमा जसरी यो असली जेनजीको हुन्, अर्काको हुन्, यिनीहरू आफै आफैभित्र जुत्ती खेले, लडे होइन, झडप नै भयो तपाईँको 25-26 गते त होइन। सेनाको जवानले भन्नु पर्यो कि अब तपाईँहरूको समूहको टोली नेता लिएर आउनुहोस्, टोली नेता लिएर नाम टिपाउनुहोस्, भोलि बिहान आउनुहोस् अनि वार्ता गर्नुहोस् भने एउटा सिपाहीले तपाईँको देश चलाउनु पर्ने अवस्था आएको थियो नि। तपाईँहरू बिचमा कलह भएको चाहिँ होइन त्यसो भए?
होइन सर, हाम्रो बिच केही क्लज छैन। सबै यो सर कुनै व्यक्ति विशेषको त्यो आन्दोलन थिएन कि कुनै व्यक्तिले आह्वान गर्यो भने सबैजना आइहाल्यो कि सर। यो नेता जस्तो थिएन कि एकजना नेताले भन्यो अनि सबै कार्यकर्ता बाटोमा आइहाल्यो सर। यो त सर सबै जेनजीले आफ्नो आवाज उठाएर आफ्नो एक ठाउँमा एकीकृत भएको त्यो थियो सर। यो कसैले नेतृत्व गरेको पनि होइन र यसलाई नेतृत्व गर्नभन्दा पनि यो कसैले क्रेडिट लिनु पर्दैन योमा कि म गरे हो म गरे हो भन्दाखेरि सर। अब तपाईँ मलाई यसैले मात्रै बोलाउनु भयो कि मेरो नाम त सिडिओ कार्यालयमा पुगेको थियो, त्यही भएर तपाईँ मलाई बोलाउनु भयो।
मैले पनि कोही न कोही त वैधानिक पात्र त ल्याउनु पर्यो, फेरि गलत पात्र ल्याउनु भएन, ल्याएपछि त्यो पात्र ए यो असली जेनजी यो रहेछ भन्ने पर्छ।
हजुर
त्यसैले गर्दाखेरि कम्तीमा सिडिओमा आह्वानकर्ताहरूमध्ये तपाईँ भएका कारणले गर्दाखेरि तपाईँलाई कुराकानी गरेँ मैले।
हजुर हजुर हजुर, त्यही भएर यो त्यहाँ अब आर्मी काममा पुग्ने मान्छेहरू पनि सायद पछिबाट सायद त्यो धेरैजना पोलिटिकल मोटिभेटेड मान्छेहरू पनि पुग्नुभयो कि म पनि जेनजी हो, म पनि जेनजी हो, त्यो हुनसक्छ। त्यहाँ त धेरै पुग्यो नि सर, म पनि गेटमा थिएँ, त्यहाँ त धेरैजना मान्छेहरू हुनुहुन्थ्यो, हक साम्पाङ जिन्दाबाद भन्ने मान्छे पनि थियो त्यहाँ। अब सायद उहाँको मान्छे थियो कि को थियो त्यति थाहा भएन, सोहित पोस्ट थियो, त्यहाँ नजाउँ सर हामी।
स्वस्फूर्त थियो कि के थियो त्यता नजाउँ। अब यो सरकारले के के गर्नुपर्छ?
सबैभन्दा पहिला सर यो शान्ति व्यवस्था राम्रो गर्नुपर्छ, मतलब नर्मलाइज जुन हुन्छ नि, नर्मल जस्तो थियो हामी पनि नर्मल हुनु पऱ्यो सबैजनाले, र पोजिटिभ सोच्नुपर्ने कि सर, राम्रो हुन्छ भनेर सोच्नुपर्छ कि राम्रोको लागि चेन्ज भयो र यसलाई नेगेटिभिटीतिर नलगेर पोजिटिभिटीतिर लगाउँ कि सबैजना पोजिटिभ कुरा गरौँ कि राम्रो हुन्छ राम्रो हुन्छ राम्रो हुन्छ कि त्यसले राम्रो हुन्छ कि सर। अब जस्तै हामी भन्न थाल्छौँ कि ए हुँदैन हुँदैन भने त्यो नजाऊ, हुँदैन भनेमा नजाउँ कि हुन्छ भनेमा जाउँ कि पोजिटिभ चेन्ज हुन्छ र हुनु पनि पर्छ पोजिटिभ चेन्ज। त्यही हो, तपाईँहरू पनि त्यही हो, मिडियाहरू पनि त्यही भनेर चाहिँ पोजिटिभ चेन्ज होस्, यसले बढी नेगेटिभलाई ताल नदिएर पोजिटिभमा जाउँ र मलाई लाग्छ सबै राम्रै हुन्छ सर, चुनाव हुन्छ टाइममा, हामी त्यही अपेक्षा गरेछौँ म्यामसँग र म्याम हामीसँग हामीभन्दा बढी बुझ्नुहुन्छ कानुन, त्यही भएर म्यामलाई राखेको छौँ हामी त्यो ठाउँमा र म्यामलाई पूर्ण समर्थन छ र हामीले म्यामलाई पूर्ण जम्मे त्यो दिइसकेको छौँ अधिकार कि तपाईँ नै मन्त्रीमण्डल विस्तार गर्नु, को कोलाई राख्नुहुन्छ पूर्ण, किनभने उहाँलाई काम गर्नु छ र त्यही भएर उहाँलाई फ्रिडम छ। त्यो
हाम्रै पुस्ताको पनि कोही एक दुईजना प्रतिनिधि होस् भन्ने इच्छा आएन तपाईँहरूलाई?
म्यामले भन्नुभएको थियो त्यो कुरा कि तिमीहरू पनि काम गर्न आऊ, तिमी 22 घन्टा 24 घन्टा 23 घन्टा काम गर्ने मान्छे चाहियो मलाई र तिमीहरू सक्छौ उहाँले भन्नुभएको थियो। हो त्योमा विचार म्यामले, हामीले म्यामलाई छोडिदिन्छु कि तपाईँको जे विचार छ, म्यामको विचार भयो भने हामीले ल्याउन सक्नुहुन्छ त्योमा, अनि ठिकै छ। म्यामले भन्नुहुन्छ होइन भने होइन, म्यामलाई दिइसकेको छ हामी टोटली फ्रिडम। तर उहाँले दिनु भने हामी रेडी छौँ, त्योमा कुनै समस्या पनि छैन। 16 वर्षमा हामी नेतालाई भोट दिएर चुनाव, 18 वर्षमा हामी नेतालाई भोट दिन पाउँछौँ, त्यही हो।
18 वर्षमा
अधिक त्यति बेला पनि त हामीले सोचबुझले नै दिने हो नेताले भोट नि, त गर्न सक्छौँ नि, त्योमा कुनै समस्या छैन। र योबाट पछाडि पनि भागेको होइन हामी कि अब त्यति बेला एक दुई दिन सुरुमा त लागेको थियो सर नेता बन्ने सोचमा त छैन, यो गर्न खोजे पनि होइन, तर अब यदि जिम्मेवारी पायो भने हामी पछाडि पनि हट्दैनौँ, त्यो पनि हो सर।
यो चुनावमा पनि तपाईँहरू कुनै न कुनै नयाँ राजनैतिक दल गठन गरेर अगाडि आउनुहुन्छ?
मलाई लाग्छ सर युवा आउनुपर्छ, राजनीतिक गठनभन्दा पनि युवा चाहिँ पोलिटिक्समा आउनुपर्छ सर। सबै नेतालाई गाली गरेर हुँदैन सर, के त्यो ठाउँमा पुग्दैनौँ हामी अनि अरूलाई गाली गरिरहेको हुन्छौँ। ठाउँमा पुग्नु पनि पऱ्यो नि, पुग्नु परेन, पुग्नु पनि पऱ्यो। अनि पुग्छौँ अनि थाहा पाउँछु नि कसरी भइरहेछ। अब पुगेको छैन अनि स्टेटस लेखिरहेछ यो यस्तो त्यो त्यस्तो, त्यो त गर्नु पनि पऱ्यो नि। त्यही भएर युवालाई आह्वान गर्न चाहन्छु कि आउनुहोस्, नयाँ नेपाल बनाऊँ। नयाँ नेपाल भन्दा पनि नेताहरूलाई हामीले सपना देखाएको थियो नि कि देश स्विजरल्यान्ड बनाइदिन्छु, देश दुबई बनाइदिन्छु, देश यो बनाइदिन्छु। हामीले हाम्रो नेपाल बनाउनु छ। हाम्रो जुन युवा छ बाहिर गएको त्यो आओस् यहाँ, यहाँ राम्ररी बाँच्न पाओस्, इज्जत सम्मानले बाँच्न पाओस्, त्यही मात्रै हो सर, अरू केही होइन। हामीले आफ्नो नेपाल बनाउनु छ सर, हामीलाई नेपाललाई नेपाल बनाउनु, कुनै देश बनाउनु परेन सर।
नेपाललाई नेपाल बनाउनु पर्यो, अरू कुनै देश बनाउनु पर्दैन।
हामीलाई स्विजरल्यान्ड बन्नु छैन क्या, हामीलाई नेपाल बन्नु पर्ने छ कि हामी नेपाल बनाउँ के। स्विजरल्यान्ड बनाएर हाम्रो देश त्यो स्विजरल्यान्ड बनाएर के गर्ने सर? ठुल्ठुलो सपना देखायो नि माओवादीले, त्यो यत्रो मेनिफेस्टो निकाल्यो त्यो 62 63को त्यो आन्दोलन पछाडिको त्यो चुनावको बेला, ए देश स्विजरल्यान्ड, देश यो देश त्यो, सबजनाले पत्याएर भोट दियो नि। यत्रो दिन भइसक्यो केही भएन नि कि परिवर्तन। अरूले नयाँ नेपाल बन्छ भनेर भन्नुभयो कि हामीलाई हाम्रो नेपाल सुरक्षित होस्, हाम्रो नेपालमा कुनै विदेशीको पोलिटिकल इन्टरफेरेन्स नहोस्, हामी त्यो खोज्या हो। हाम्रो युवा यहाँबाट बाहिर नजानु पाओस्, हामी यहाँ एजुकेसन राम्रो पाओस्, हेल्थ राम्रो पाओस्, त्यो हो के सर, त्यो गर्न खोज्या हो हामीले।
अहिलेका दल होस् नयाँ दल होस् जहाँ भए पनि अब प्रश्न मात्रै गर्ने होइन, उत्तर दिने ठाउँमा जानु पर्यो, राजनीतिमा सक्रिय हुनु पर्यो।
हजुर, सबैजना सक्रिय हुनु पर्यो नि। तपाईँको एकाउन्टेबिलिटी हो नि त्यो। तपाईँको अगाडिमा कुनै करप्सन भइरहेछ भने तपाईँले बोल्नु पर्यो क्या त्यो कुरा। तपाईँ कुनै करप्ट व्यक्तिको पछाडि लाग्नु भएको छ भने तपाईँ पनि करप्सनको उत्तिकै जिम्मेवार हो क्या। म हेरिरहेको छु कि मेरो बुवा करप्सन गरिरहेछ या मेरो बाउ करप्सन गरिरहेछ अनि म उसको साथमा छु, त्यो त्यति बेला मलाई भन्नुपर्ने कि तपाईँ यो नगर्नुहोस् भन्ने के। त्यो अगर त्यो म समर्थन छु कि होइन मेरो बाउ त्यस्तो छ भने म पनि त्यही करप्ट हो नि। म हेरिरहेको छु मेरो पालिका, मेरो गाउँपालिकाको मेयर चोरी गरिरहेछ, त्यसलाई हामीले प्रश्न गर्नु पर्यो के। तपाईँ प्रश्न गर्नु भएन यही सिचुएसन हुन्छ कि भोलि। तपाईँ जति पनि चेन्ज गरिहाल्नु, तपाईँ प्रश्न गर्न जान्नु भएन भने त आफ्नो अधिकारको लागि लड्नु भएन भने हुन्छ त्यो। तपाईँ आफ्नो अधिकारको लागि लड्नुपर्छ तपाईँलाई के। लड्नु भएन भने त यही स्थिति हो नि, मेयरले खान्छ पैसा नि। तपाईँ पैसा भोट दिने बेलामा पैसा लिनुहुन्छ, मासु भात खानुहुन्छ, अनि कसरी परिवर्तन हुन्छ के? तपाईँ यो चेन्ज गर्नु पर्यो, यो नेताले भन्नु पर्यो नि। तपाईँ नेता यत्रो पैसा खर्च गरिदिन्छ चुनावमा, त्यसको एकाउन्टेबिलिटी छैन, त्यो पैसा कहाँबाट आयो के? पोलिटिकल पार्टीमा यत्रो पैसा छ, त्यो इलेक्ट्रल बन्डहरू कि के भन्छ त्यो पार्टीलाई चन्दा दिने मान्छेहरू, त्यो किन दिइरहेको छ चन्दा? त्यो तपाईँले बोल्नु जानु पऱ्यो। अब पनि मौका छ, यो 6 महिनामा पनि बोल्नुहोस्, भन्नुहोस् कि यो चोर हो। यो अब पनि बोल्नु भएन भने यत्रो चेन्ज भइसकेको छ, अब पनि भोकल हुनु भएन भने के हुन्छ? आफ्नो गाउँमा हेर्नुहोस् कि आफ्नो ठाउँबाट सुरु गर्नुहोस्, आफ्नो घरबाट सुरु गर्नुहोस्। म भन्छु आफ्नो घरबाट सुरु गर्नुहोस् न, करप्सन फ्री बनाउँ न, आफ्नो घरैबाट सुरु, आफैबाट गरौँ सोम कि दुनियाँ बदल्नु छ, सुरुवात आफैबाट गरौँ के, आफैबाट गरौँ न, आफैबाट गर्दा गर्दा नै हुन्छ के चेन्ज। चेन्ज त घरबाट गर्ने हो के, गाली मात्रै गर्ने होइन, चेन्ज गर्नुपर्छ। त्यो धारणा बोकेको व्यक्ति हो म पर्सनली, र म पनि यही सोचिरहेको छु, म अपेक्षा पनि यही गरिरहेको छु कि तपाईँ अब गाउँमा जानुहोस्, आफ्नो गाउँबाट सुरु गर्नुहोस् के पहिला यो अभियान, यो करप्सन फ्री भन्ने के, आफ्नो वाडाबाट सुरु गर्नुहोस्, आफ्नो घरबाट सुरु गर्नुहोस्।
यो अब आउने तपाईँको फागुन 21 को निर्वाचनमा तपाईँहरूको तर्फबाट तपाईँहरूको भावनालाई प्रतिनिधित्व गर्ने होइन, त्यो भनेको जेन जेड हुनुपर्छ भन्ने छैन, वाइबाट आए पनि भयो, यक्सबाट आए पनि भयो होइन, भावना ठुलो कुरा हो नि त होइन।
हजुर हजुर हजुर, करप्सन फ्री मान्छे, हजुर, करप्ट मान्छे हुनु भएन के। त्यो ब्युरोक्रेसीले देश चलाइरहेछ कि सर, ब्युरोक्रेटले के सर, ब्युरोक्रेटले सिकाइरहेछ नेतालाई कि यसरी चोरी गर्नुहोस्। मैले मेरो आँखामा हेरेको छु, मैले इन्जिनियरले सिकाइरहेको थियो कि यति बालु हाल्नुहोस्, यति गिटी हाल्नु पर्दैन, यति बाटो यति बालु हाल्नुहोस्, यति गिटी हाल्नुहोस् के। मैले आँखाले हेरेँ हो भन्दै त्यो ब्युरोक्रेटले पुरो देश चलाइरहेछ, त्यो हुनु भएन के। त्यो ब्युरोक्रेटले किन चलाइरहेछ? किनभने त्यो पोलिटिकल इन्टरफेरेन्स छ त्यहाँ, एपोइन्टमेन्ट त्यो पोलिटिसियनले नै गर्छ, त्यसको संरक्षण पनि उसले नै गर्छ, सबै थोक नेताले नै गरिरहेछ। त्यो हुनु भएन, त्यसको लागि लड्यौँ हामीले र यो चेन्ज होस्, होप फर the best, त्यही हो सर। अब तपाईँहरू पनि पोजिटिभिटी समाजमा फैलाउँ, त्यही हो
तपाईँहरूको आन्दोलनका माग के के थिए त्यो सोधेँ भने मैले अब के के चाहनुहुन्छ भन्ने बुझिन्छ, के के माग थियो?
सर। त्यो दिन जुन फर्स्ट चाहिँ जुन माग थियो नि सर, त्यो करप्सन फ्री हुनु पऱ्यो, पोलिटिकल जो इन्टरफेरेन्स छ नि सर, अख्तियारको जुन अनुसन्धानवाला जुन छ नि त्यो हुनु पऱ्यो क्या सर। त्यो व्यक्ति जुन छ नि त्यो पोलिटिकल फ्री व्यक्ति हुनु पऱ्यो क्या। त्यो थियो हाम्रो मेन माग, त्यो त्यही थियो सर। करप्सनको लडाइँ थियो सर, त्यो अरू कुनै राजनीति अहिले अरू मुद्दा
सलाईको काँटी चाहिँ सोसल मिडिया ब्यान्डले गरिदियो
उहाँ त्यसले गर्यो, तर त्यसको विरोध थिएन, त्यो
होइन, त्यसको पनि विरोध त थियो, अभिव्यक्ति स्वतन्त्रताको पनि विरोध थियो नि, त्यो त बन्द नहोस् भन्ने नै थियो नि।
कुनै त्यहाँ विरोध थियो, तर हाम्रो त्यो थिएन, हाम्रो करप्सन फ्री थियो, करप्सनको बारेमा थियो हाम्रो। हामीले त्यो त्यसको बारेमा विरोध पनि गरेन सोसियल मिडियाको बारेमा। तपाईँ सुन्नुहोस् न, त्यो पुरै माइती घरदेखि लिएर त्यो एभरेस्ट होटलसम्मको त्यो पुरै त्यो माइकमा बोलेको सुन्नुहोस् न तपाईँ।
त्यो सुन्दा त धेरै नारा त मैले यहाँ भन्न मिल्दैन होला, तर सुन्नुपर्छ केपी चोर, देश चोर, यस्तै यस्तै नारा बढी लागेको थियो त।
त्यो सर हाम्रो माइकबाट लागेको थिएन सर, त्यो दुई चारचोटि सायद कसैले त्यो भिरबाट उचालिदिएको होला सर, तर त्यस्तो छैन सर।
आयोजना गर्नेले त अरू थोक यस्तो हुनसक्छ भन्ने त थाहा पाउनु पऱ्यो नि त।
त्यही भएर माइक कसैले दिइनँ नि सर, हामी दुईजना मात्रै माइक समातेको थियो। तपाईँ हेर्नु चाहिँ दुईजनालाई मात्रै त्यहाँ पुरै उताबाट यतासम्म आएको छ।
अब यो धेरै गिजोल्ने समय पनि होइन, होइन?
हजुर
तपाईँहरूको ऊर्जालाई हामीले प्रोत्साहित गर्ने नै हो।
हो सर, हामी पनि त्यही खोजिरहेको छौँ, पोजिटिभिटी के सर। हामीलाई मार्गदर्शन गर्नुहोस्, यसरी हिँड्नुपर्छ, यसरी गर्नुपर्छ, त्यही हो, त्यही खोज्या हो तपाईँसँग। हामी अपेक्षा पनि हामीभन्दा ठुलो व्यक्तिसँग त्यही हो कि सर। अब पोलिटिकल पार्टीको नेताहरूले पनि यो नैतिक जिम्मेवारी लिनु पऱ्यो कि, उहाँहरूले छोडिदिनु पर्ने कि पोलिटिक्स युवाको लागि। उहाँहरूले यो सोच्नै पर्ने, उहाँहरू अब जम्केर आउने होइन के, यस्तो भइसक्यो देश। अब तपाईँ भन्नुहुन्छ म नेता छु, नेता त देशको लागि हुन्छ नि। तपाईँ यो जिम्मेवारी लिनुहोस् र पोजिटिभिटी फैलाउँ, भन्नुहोस् राम्रो होस्। उहाँहरू आउनु पऱ्यो कि, उहाँहरूले भन्नु पऱ्यो नि कि म करप्सन गरेको छैन, आउनुहोस् न तपाईँ कानुनमा आफ्नो हाल्नुहोस् न उजुरी कि म मेरो सम्पत्तिको छानबिन होस्। आफैबाट सुरु गर्नुहोस् न तपाईँ चोर हुनु हुँदैन भने आफैबाट सुरु गर्नुहोस्, तपाईँ आफैले गर्नुहोस्, कसैले तपाईँलाई किन समात्नु पऱ्यो? त आफ्नो सम्पत्तिको छानबिनको लागि आफै अजुरी दिनुहोस् न, सो घोषणा गर्नुहोस्।
सो घोषणा गर्नुहोस्।
होइन तपाईँ करप्सन गर्नुभएको छ भने दिनुहोस् न प्रपर्टी, छोडिदिनुहोस् सरकारलाई, भन्नुहोस् मैले यो गरेको थिएँ, सरकारले पनि हेर्छ होला कि
तपाईँहरूको आन्दोलनको नेता बालेन शाह हो कि होइन? अबको नेता?
होइन। अहिले त्यो भन्न यति चाँडो कोही नेता, अहिले त युवा नेता हो सर, हामी यो बुझ्छौँ। बालेनजीले राम्रो गर्नु भएको छ, त्यो बेग्लै पाटो हो, बालेनजी राम्रो व्यक्ति हुनुहुन्छ, त्यो बेग्लै पाटो हो। तर यो जेनजीको आन्दोलन थियो सर, यो कसैलाई नेता मानिदिने कसैलाई त्यो अहिले नभन्नु यो कुरा। अब फ्युचरमा के हुन्छ त्यो अर्कै कुरा हो, तर अहिले कोही नेता छैन यसको, यो युवा नेता हो यसको, जेनजी नै यसको नेता हो, सम्पूर्ण जेनजी। र यो आन्दोलन अब जेनजीको नभए पुरै सम्पूर्ण नेपालीको आन्दोलन थियो, यो बुझ्दा हुन्छ। किनभने कसैको मोरल सपोर्ट थियो, कसै त्यहाँ स्पोर्टमा जानुभएको थियो, सबैको आफ्नो तरिकाले सपोर्ट थियो। कसैले त्यो कुनै भिडियो राम्रो बोलेको छ, कसैले लाइक गरिदिएको छ नि, त्यसको पनि समर्थन हो त्यो। कसैले सेयर गरिदिएको छ त्यो भिडियो, त्यसको पनि समर्थन हो, त्यसको पनि आन्दोलन हो कि त्यो। त्यसरी बुझौँ न यसलाई। कसैलाई नेता मानिदिने त्यो त त्यही हो सर, पुरानो पाटो जस्तो गर्न नभर्ने हो सायद, त्यस्तो नहोस्।
मैले अमुक पात्रलाई त भने होइन कि तपाईँले भने जस्तो जेनजी भनेको त्यो उमेर समूहलाई भनिरहनु
जे उहाँले त भन्नुभएको थियो सायद अस्ति स्टेटसमा कि जेनजीको आन्दोलन हो यो, त्योमा हामी त्यहाँ जानु भएन, अरू नजाउँ, अरू नबिथलौँ, नैतिक समर्थन गर्नुभयो।
भन्नुभएको थियो, अरू नजाउँ, अरूले नबिथोलौँ, नैतिक समर्थन मात्रै गरौँ।
त उहाँले पहिला नै स्पष्ट पारिदिनु भएको छ कि म यो जेनजीको नेता होइन भनेर।
आन्दोलनमा सहभागी हुने, नारा लगाउने, होइन, भ्रष्टाचार विरोधी अभियानका कुरा गर्ने, तर भोलिपल्ट तिनै स्कुले पोसाक, कलेजका पोसाकमा देखिएका नानी बाबुहरूले कसैले डल चोरिरह, कसैले कुर्सी चोरिरह, कसैले जुत्ता चोरिरह पनि देखियो नि त,
त्यस्तो पनि देखियो सर, त्यो त गलत हो, मैले देखेन सर, त्यस्तो गलत हो।
देखियो नि। तपाईँले देख्नु भएन?
म त सोसियल मिडिया आफ्नो अकाउन्टहरू सब डिलिट गर्न सकेको छु सर, मैले अहिले सब केही छैन मेरो। म राति नै ट्विटर अकाउन्ट बनाएँ र म तपाईँलाई फलो गरेँ न्युजको लागि। अनि त्यो म आस्थाजीको त्यो हेरिरहेको थिएँ त्यो हिजो, त्यो म कुनै सोसियल मिडियामा छैन अहिले। मेरो नाममा अकाउन्टहरू सायद बन्न थालेको मैले हेरेको छु सर हिजो। म टिकटकमा PU हाल्दाखेरि मेरो पुरा नामै आउँछ त्यहाँ,
फेकहरू
फेकहरू होइन, त्यो अचम्म लागिरहेछ कि मलाई यति मान्छेले सर्च गरेको थियो त्यो बिचमा। त्यो गुगलमा पनि तपाईँ PURU हाल्नुहुन्छ भने त्यो मेरै त्यो आउँछ अहिले, आइहाल्छ अहिले, त्यस्तो भइसकेछ।
पुरुषोत्तम आइहाल्छ।
अब खोइ के गरे कसरी भयो त्यो मलाई पनि थाहा छैन यस्तो चेन्जेस। र हामीले यस्तो सोचेको थियौँ नि यस्तो यति चाँडो यस्तो चेन्ज हुन्छ, त्यो कसैले इमेजिनै गर्न सकेन त्यो कुरा। मलाई लाग्छ त्यो मलाई जुन जति बेला म सहायक सिडिओ साहब कहाँमा गएको थिएँ त्यो पर्मिसन लिनको लागि नि, त्यति बेला हाँसेर उहाँले भन्नुभयो क्या, उहाँले त राम्रो पनि भन्नुभयो कि राम्रै गरिरहेछ तिमीहरू प्रोटेस्ट एन्टी करप्सनको विरुद्ध। सिडिओ साहब थिएन उहाँ, सहायक सिडिओ साहब हुनुहुन्थ्यो सायद, उहाँले लेटर बुझाएको थिएँ मैले।
अब तपाईँ सरकारलाई के के सुझाव दिनुहुन्छ? तपाईँहरूकै आन्दोलनको जगमा बनेको सरकार हो नि त।
हजुर,
उहाँले आफै पनि भन्नुभएको छ सुशीला कार्कीले कि जेनजीको भावनाबाट हामी एक निमेष पनि अलिकति पनि तलमाथि गर्दैनौँ भन्नुहुन्छ।
उहाँलाई हामी भनेछौँ कि पोलिटिकल फ्री एपोइन्टमेन्ट जुन छ नि त्यो गर्नुपर्छ जसरी भए पनि, यो चाहिँ छोड्नु भएन, नत्र हामी त्यहीमा जान्छौँ। फेरि जुन ब्युरोक्रेसीबाट जुन यो कुनै नेताले कसैलाई समर्थन गरेर कसैलाई बनाइदिने या कुनै आर्मी चिफ नै बनाइदिने या चाहिँ प्रहरीको चिफ नै कमान्डर नै बनाइदिने, त्यस्तोहरू नहोस् भनेको छौँ हामीले उहाँलाई। अनि यो जुन अहिलेको जुन मन्त्रीमण्डल जुन गठन हुन्छ त्यो काम गर्ने व्यक्ति होस्, त्यो पोलिटिकलमा इन्भल्भमेन्ट नभएको व्यक्ति होस्, त्यस्तो भनेको छौँ हामीले सजेसन अहिले उहाँलाई। र उहाँलाई अरू धेरै कुरा सजेसन छ, उहाँ आफ्नो आफ्नो बुझ्नुहुन्छ। चुनावमा बढी फोकस थियो हाम्रो कि चुनाव होस् टाइममा, त्यो हो।
अनि तपाईँहरूको अर्का दुईटा ठुला मुद्दा छ नि त, अहिलेसम्मको भ्रष्टाचार चाहिँ छानबिन होस्,
हजुर, छानबिन समिति गठन हुनु पर्यो र जम्मै हरेक व्यक्तिको ब्युरोक्रेटदेखि लिएर हरेक व्यक्तिको सम्पत्ति छानबिन हुनु पर्यो, स्रोत पनि
स्रोत बिनाको सम्पत्ति जफत र उसलाई सजाय हुनु पर्यो।
सजाय हुनु पर्यो, त्यो भनेको छौँ हामीले। त्यो त सबैभन्दा ठुलो माग हो हाम्रो।
अनि अर्को चाहिँ अहिले भएकै प्रणालीलाई चाहिँ सुशासनमुखी बनाउनु पर्यो।
र त्यो पनि हो। र प्रत्यक्ष प्रधानमन्त्री हामी चुन्न पाऊँ या राष्ट्रपति चुन्न पाऊँ, त्यस्तो पनि केही गर्दा राम्रो हुन्थ्यो।
प्रत्यक्ष निर्वाचित गर्नका लागि त अहिले फेरि संविधान संशोधन गर्नुपर्छ, संशोधन गर्न संसद छैन।
संसद छैन,
त्यस पछाडि आउने यस्तो संसद बनोस् कि त्यो संसदले
यस्तो माहौल बनाइदिउँ, यस्तो इन्भाइरोमेन्ट क्रिएट गरिदिउँ कि त्यस्तो होस्, त्यो धारणा हाम्रो। र अहिले हामी समावेशीको सरकार होस् त्यो पनि भनेको छौँ हामीले। त्यसमा कसैले यो फिल गर्न परोस् कि हाम्रो त्यो प्रतिनिधित्व छैन या हाम्रो त्यो के छैन, समावेशीको सरकार होस् त्यो पनि भनेको छौँ हामीले उहाँलाई।
तपाईँलाई चुनाव हुन्छ जस्तो लाग्छ फागुन 21 मा?
हजुर सर, हजुर, पोजिटिभ सोच्नुहोस् न सर, कसरी हुन्छ भन्न गर्नु, हुन्छ भन्नुहोस् के, हुन्छ हुन्छ 100%।
हिजो मात्रै मैले पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीजीसँग चुनाव गर्नका कठिनाई, सहजता, प्राविधिक रूपमा भएका उल्झन सुल्झन सबै पाटोमा कुराकानी गरेको थिएँ र उहाँले सकारात्मक गर्नुभएको थियो कि इच्छा शक्ति भयो भने गर्न सकिन्छ।
हजुर,
6 महिना लामो अवधि हो।
एक्ज्याक्टली सर, एक्ज्याक्टली सर, हुन्छ सर, हुन्छ हुन्छ भनौँ सर, हुन सक्छ भनौँ, हुन्छ भनौँ, तै पनि भन्नु पऱ्यो कि हुन्छ चुनाव, हामी पनि भन्छौँ चुनाव हुन्छ, सबैजनाले भन्नुपर्छ कि चुनाव हुन्छ क्या। पोजिटिभ सोचौँ, खालि पोजिटिभ, नेगेटिभमा नजाउँ, नेगेटिभ छोडिदिउँ। अहिलेको लागि हाम्रो एकदम पोजिटिभ सोच्नु एकदम जरुरी छ सर।
चुनाव पछाडि कस्तो नेतृत्व आउनुपर्छ?
राम्रो नेतृत्व आउनुपर्छ, त्यही अपेक्षा छ हामीलाई र त्यही हुन्छ सर। पोजिटिभ नै सोचिरहेको छु, त्यसकोमा पनि पोजिटिभ सोचौँ र राम्रो हुनु पऱ्यो लागि गरे हो यो, र राम्रो हुन्छ सर, मलाई लागिरहेछ राम्रै हुन्छ।
28 वर्ष उमेरभन्दा कम हो। सामान्यतया तपाईँको संसदको चुनावमा तपाईँ 25 कटेकाहरू उम्मेदवार बन्न पाउनुहुन्छ। तपाईँहरूमध्ये थुप्रैलाई चुनावको उम्मेदवारमा पनि देख्न पाऊँ। नारा लगाउनु र वास्तवमा उम्मेदवार हुनु र ठाउँमा पुग्नुको बिचमा त्यो फरक पनि तपाईँहरूले महसुस गर्न पाउनुहोस् र त्यो आँट पनि गर्नुहोस्।
हाम्रो त्यस्तो इन्टेन्सन त केही थिएन सर नेता बन्ने, तर एकजना शहीद कुमार अस्ति अघि तपाईँलाई भने मैले गएको थिएँ, उहाँले भन्नुभयो कि उहाँ युएसबाट आउनुभएको भर्खर, दुईजना उहाँ बस्नुहुन्थ्यो, छोरा यहाँ बस्नुहुन्थ्यो उहाँको। उहाँले भन्नुभयो कि तपाईँहरूले यो गर्नुभएको छ, तपाईँहरूले यसलाई यदि यसलाई अगाडि बढाउनु भएन भने यो नराम्रो हुन्छ कि, तपाईँहरू पोलिटिक्समा जानुपर्छ, उहाँले मलाई भन्नुभयो। यस्तो टाइममा उहाँको छोरा बित्नु भएको छ अनि उहाँले भन्नुभयो कि तपाईँहरू पोलिटिक्स छोड्नु हुँदैन, तपाईँ पोलिटिक्समा जानुपर्छ, त्यहाँ घुस्नुपर्छ, चेन्जेस ल्याउनुपर्छ, नत्र यस्तो यो यतिजनाको शहादत भएको छ नि त्यसको कुनै अर्थै हुँदैन, तपाईँहरूको लडाइँ थियो कि। त्यही भएर उहाँले जुन जति बेला मलाई भन्नुभयो नि त्यही भएर म रेडी भएँ तपाईँलाई इन्टरभ्यू दिनको लागि पनि। उहाँको जुन त्यो लेख्छ
लुकेर हुँदैन, भागेर हुँदैन, आत्मविश्वास गुमाएर हुँदैन।
हुँदैन, उहाँले भन्नुभयो यो कुरा हुँदैन।
तपाईँ त त्यो 23 गते राति त यस्तो अवस्थामा पुग्नुभयो कि आत्महत्याको बाटो रोज्न तयार हुनुभएको थियो, कायरतापूर्ण रूपमा।
म त सर पुरै सर कायरता पनि भन्दा पनि सर, कायरता भन्दा पनि सर त्यो यस्तो लाग्यो कि यो सोचेको थिएन कि यतिजनाको नरसंहार हुन्छ सर।
कायर नै हो नि त्यो।
अनि सिडिओ साहबले भनिदिनु भएको थियो मर्निङमा, नेक्स्ट मर्निङमा, त्यसले त अरू झन् डर लाग्यो। अनि फेरि घरमा पनि मान्छेहरूले डराइदियो के यस्तो हुन्छ तेरो बेटा त गयो 50 साल भनेर, मैथिलीमा कि तोर बेटा त गेलो 50 साल अब जेल भनेर भनिदियो कि घरमा। त्यो त्यहाँ पनि एकदम ठुलो प्रेसर, फ्यामिली प्रेसर बुझ्नुहुन्छ नि तपाईँ। तर नेक्स्ट डे फेरि मेरो घरबाट कुरा भयो घरमा, अनि उहाँले भन्नुभयो कि यतिजना बित्नु भएको छ त एकजना बित्छ भने के हुन्छ कि। अनि म राम्रो सोच्न थालेँ, हुन्छ होस् भनेर भन्न थालेँ। म निस्किन थालेँ बाहिर, म त बिना मास्कको अहिले पनि आएको छु, छैन डर। अब डराउँदै भने यत्रोजना जानु भने एकजना म गइदिने के हुन्छ र, के हुँदैन। डराएर बस्नु हुँदैन, कोही पनि डराएर बस्नु हुँदैन कि। अब संविधान छ देशमा, के संविधान गएको छैन, कसैले जबरजस्ती गर्न खोजिरहेछ, कसै छ, पुलिस प्रशासन छ, त्यो मान्नुपर्छ। र डराउँदैन हामी, कसैसँग डराउँदैनौँ, डराउनको लागि गरेको पनि होइन यो।
अहिलेका राजनैतिक दलहरूलाई चाहिँ तपाईँको सुझाव के छ?
नैतिक जिम्मेवारी लिनुहोस्, छोड्नुहोस्।
प्रमुख नेताहरूलाई।
प्रमुख नेता बन्दी, प्रमुख नेतालाई तपाईँ हिजोसम्म नेता मान्नु भएको छ नि, त्यो करप्ट नेतालाई, त्यसको पनि त तपाईँ जिम्मेवारी हो। जहिलेदेखि म जन्मिया, जहिलेदेखि म बुझिरहेको छु पोलिटिक्स, त्यसदेखि त्यो 5-7 जनाले हेरिरहेको छु म। 3 महिना ऊ बन्ने, 5 महिना ऊ बन्ने, 6 महिना ऊ बन्ने, त्यस्तै त भएको छ। के चेन्ज? तपाईँ सायद मभन्दा धेरै
तपाईँ 56 सालमा जन्मिनु भयो होइन?
1997मा जन्मिया हो म।
अनि त्यही हाराहारी हो भन्न खोजेको। तपाईँहरू जन्मिनुभन्दा अगाडिदेखि नै प्रधानमन्त्री भएका पात्रहरू त अहिले फेरि प्रधानमन्त्री भइरहेछन् त, हुन खोज्दैछन् त।
त्यही त तपाईँलाई भनेको छु, तपाईँ आफ्नो कालदेखि जुन जसलाई हेरिराख्नु भएको छ नि, त्यही छ नि अहिलेसम्म एक्जिस्ट गरिरहेछ। बिचमा एकजना प्रचण्डजी थप्नुभयो सायद, अरू त को थप्नुभयो म त लाग्दैन सायद कोही थप्नु भएको छ। त्यही हो नि, यही सब 4-5 जना एक्सपर्ट हुनुहुन्छ कि यो प्रधानमन्त्रीको, उहाँले कुनै कोर्स गर्नुभएको छ, या उहाँसँग कुनै पिएचडी छ, प्रधानमन्त्री बन्ने पिएचडी छ, उहाँ नै घुमफिरेर उहाँ नै प्रधानमन्त्री बनिराख्नु भएको छ। अब हाम्रो त्यो पनि छ कि एउटा उमेर हद पनि थियो हाम्रो के, 60-65 भन्दा माथि नजाओस् भन्ने कुरा पनि थियो। मलाई त त्यसलाई अरू झन् घटाउनु पर्ने थियो, 50 भन्दा पनि तल 45 वर्ष गर्नुपर्ने थियो या 50 वर्ष गर्नुपर्ने थियो क्या। त्यो एउटा लगाई संविधानमा लेखि नै दिनुपर्ने क्या त्यो कुरा। यति वर्षदेखि यति वर्षमा मात्रै पोलिटिक्स गर्न पाउनुहुन्छ तपाईँ, 2 टर्म्समा मात्रै पोलिटिक्स गर्न पाउनुहुन्छ तपाईँ, त्योहरू लेख्नुपर्ने हो क्या मेरो विचारमा।
उमेर तपाईँले भने जस्तो 50-45 भन्ने चाहिँ अव्यवहारिक कुरा हो, तर कति कार्यकाल भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो, जो संसारका धेरै देशमा छ, अमेरिकामा छ होइन, युरोपका धेरै देशमा छ, भारतमा संशोधन गरौँ नत्र त्यहाँ पनि छ। यति कार्यकाल गर्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। कार्यकारी भूमिकामा तपाईँ कति कार्यकाल मात्रै बस्न पाउने,
हजुर, त्यो त गर्नुपर्छ, त लागिरहँदा बेटर हुन्छ, यो बेटर हुन्थ्यो मेरो लाग्छ। संविधान मतलब परिवर्तनको लागि यो जरुरी थियो कि सायद एउटा उम्मेद हद लगाइदिनुहोस् र 2 टर्म युएसतिर छ नि जस्तो सिस्टम, कति राम्रो सिस्टम छ, आफ्नै पार्टीमा पनि लडाइँ गर्नुपर्छ, 2 जना 3 जना क्यान्डिडेट हुन्छ, डिबेट हुन्छ, त्योबाट एकजना सेलेक्सन हुन्छ, त्यस्तो हुनुपर्ने नेपालमा पनि। र यो मलाई लाग्छ ब्रिटेन जस्तो सिस्टम ल्याउनु पर्ने, सायद ब्रिटेनमा छ एउटा सिस्टम कि प्रहरी मात्रै एपोइन्ट हुने, अनि त्यसपछि प्रमोसन हुँदै गरी माथिसम्म जाने, इन्सपेक्टरमा डाइरेक्ट भर्ती नहुने या एसपी के के छ हुन्छ नि त्यस्तोहरू नहुने, डाइरेक्ट प्रहरीमा भर्ना हुने अनि त्यहाँबाट माथिसम्म जाने, प्रमोसन भएर राम्रो काम गरेर, त्यो पनि एउटा राम्रो हुन्थ्यो। हामीले सुझावहरू दिएको छु, अब के हुन्छ हेरौँ।
सबै कुरा बुझ्नु भएको छैन तर बुझ्ने कोसिस गर्नु भएको छ होइन?
हजुर हजुर
किनभने यो तपाईँ 1-2 हप्ता मात्रै धेरै कुरा बुझ्नुभयो नि त। सोसियल मिडिया ब्यान भएको त 2 हप्ता मात्रै भयो, त्यो बिचमा आएर देशले नयाँ प्रधानमन्त्री पाइसक्यो, संसद गइसक्यो,
हजुर हजुर हजुर,
क्षति त अकल्पनीय भयो, मानवीय र प्राकृतिक, सांस्कृतिक होइन, भौतिक र निजी सम्पत्तिको।
अकल्पनीय भयो सांस्कृतिक भौतिक।
तर अब त्यसमा चाहिँ तपाईँ हामी सबैको के हो जिम्मेवारी? यो परिवर्तित परिस्थितिमा हामीले के जिम्मेवारी ताकि यो सपना चाहिँ छिट्टै निराशामा परिणत नहोस्?
मैले तपाईँलाई अघि नै भनिदिएँ कि नैतिक जिम्मेवारी सबजनाले लिनु पऱ्यो, घरबाट सुरु गरौँ भने यो करप्सन फ्रीको लागि लडाइँ थियो र करप्सन फ्री घरबाट सुरु गरौँ। हामी पनि हेरिरहेको छौँ नि, हामी कसैलाई घुस दिइरहेको छौँ त्यो पनि करप्सनै हो के। घुस दिनु र लिनु दुइटै करप्सन हो। कुनै काम गर्न जान्छौँ हामी 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ, 400 रुपियाँ तिर्छौँ नि, त्यो त करप्सनै हो नि। त्यहाँबाट छोडिदिउँ गर्न के। अब हामीले चिनेको व्यक्तिलाई पनि एक्सपोज गर्नु पऱ्यो कि समाजमा, यो मान्छेले काला धन छ, यो मान्छेसँग योसँग करप्सनको पैसा छ, त्यो पनि एक्सपोज गर्न जानु पऱ्यो हामीले, मलाई लाग्छ। र त्यसले नै पोजिटिभ चेन्ज ल्याउँछ समाजमा।
अब अन्तिममा तपाईँलाई आफ्ना आन्दोलनमै सहभागी भएका तपाईँहरूकै उमेर समूहका अग्रज अथवा आफूभन्दा साना भाइ बहिनीहरूलाई के भन्नुहुन्छ? नेपालमै सम्भावना छ र नेपालमै आश छ भन्नका लागि, किनभने तपाईँहरू त आन्दोलनकारी भइसक्नुभयो, आज पो सामान्य कुरा छ, भोलि त यो जेनजी कसले आन्दोलन गरेको थियो भन्नेमा हस्ताक्षरकर्ता मध्ये तपाईँ हो। त्यसैले यो त इतिहासमा हाजिरी जवाफमा पाठ्य पुस्तकमा सबैतिर सुनिने पढिने कुरा हो, होइन?
अब यही भन्न चाहन्छु कि अब जुन आउने चुनाव छ, अलिकति पोजिटिभ सोचौँ र यो 6 महिनाको बिचमा तपाईँले जुन जसलाई चिन्नुहुन्छ कि यो करप्सन गरेको व्यक्ति हो या करप्सनको पैसा छ योसँग, त्यसलाई एक्सपोज गर्नुहोस्, आफ्नो आवाजलाई भोकल गर्नुहोस्, करप्सनको विरुद्ध भन्नुहोस्, घरबाट त्यो सुरुवात गर्नुहोस्, चेन्जेस सुरुवात गर्नुहोस् कि आफैबाट चेन्जेस सुरुवात गर्नुहोस्। तपाईँ कसैलाई करप्सन दिइराख्नु भएको छ त्यो नदिनुहोस्। जसलाई तपाईँ चिन्नुहुन्छ यो मान्छे करप्सन गरेको छ या लिएको छ त्यसलाई एक्सपोज गर्नुहोस् र आउने चुनावमा मासु भात नखाएर भोट दिनुहोस्, राम्रो व्यक्तिलाई चुन्नुहोस्, त्यही सुझाव हो। र पोजिटिभ सोच्नुहोस्, अहिले धेरै जरुरी छ पोजिटिभ सोच्नुहोस् देशमा र त्यही हो हाम्रो सन्देश, यो positive, be positive, hope for the best. यतिजना बित्नु भएको छ त्यो खेर नजाओस्, शहीदको सपना पुरा होस्।
बिचमा त उडायो नि त, केटाकेटी आए, गुलेली खेलाए, मटेङ्ग्राको सत्यनाश। सुन्ने नि होइन धेरै
हजुर, त्यस्तो नहुँदैन सर। तपाईँको मैले यो जुन टर्म भन्नुभयो मैले बुझेन यो कुरा हो।
बुझिएन,
कुनै डिप नेपाली बोल्नुहुन्छ तपाईँ। मेरो हजुर, मेरो तेस्रो भाषा हो नेपाली।
उखान हो त्यो।
हामी यो कुनै जाति समूहमा नजाउँ, नेपाली भएर लडौँ, त्यही हो सर। नेपाली बन्नुपर्छ। यो धेरै हामीले यो बन्यौँ, यो बन्यो, त्यो बन्यौँ भन्दा पनि नेपाली बनौँ, नेपालको लागि लडौँ र हामीलाई हाम्रो नेपाल बनाउनु छ, हामीलाई हाम्रो नेपाल स्विजरल्यान्ड बनाउनु छैन, हामीलाई हामी नेपाल बनाउँ र त्योमा बढी फोकस गरौँ कि नेपाल बनाउँ कि नेपाललाई स्विजरल्यान्ड नबनाउँ। र हाम्रो अपेक्षा यही छ कि अब जुन पोलिटिक्स नयाँ जुन आउँछ होला 6 महिनाको बाद, त्योमा कुनै इन्टरनेसनल इन्टरफेरेन्स नहोस्, त्यो अपेक्षा गर्छौँ हामी। त्यही हो सर। हामी त सर जस्ट नर्मल एन्टी करप्सनको मुभमेन्ट गर्न आएको थियो, यस्तो ठुलो
अहिले अर्को पनि सुन्नुभयो होला नि त, यो त विदेशीले उचालिदिएको उनीहरूको एजेन्डाको आन्दोलन हो भनेर
no sir, no, not at all sir. यो थाहा कहाँबाट मान्छेहरूलाई आफ्नो पर्सेप्सन बनाइरहेछ सर। कुनै विदेशीको योमा हस्तक्षेप छैन, म स्वयं मान्छे हो सर। एन्टी करप्सनमाथि बोलेको तपाईँ रमेश खरेलजीलाई सोध्न सक्नुहुन्छ, आजभन्दा 3 साल पहिला उहाँलाई मैले फोन गरेको थिएँ कि तपाईँ हाम्रो आन्दोलनको त्यो भनिदिनुहोस्,
देखिने अनुहार
देखिने अनुहार। यो उहाँ पुन्जीलाई पनि, यो महावीर पुन्जीलाई पनि सोद्धा हुन्छ तपाईँले।
महावीर पुन।
आजभन्दा 4-5 महिना पहिला म आफ्नो घरबाट उहाँलाई फोन गरेको थिएँ, उहाँको नम्बर पनि रहेछ उहाँको फेसबुकमै। अनि उहाँलाई मैले फोन गरेको त्यो आन्दोलनको तपाईँ एन्टी करप्सन मुभमेन्टको त्यो फेस भनिदिनुहोस् हाम्रो। मैले आफै फोन गरेको हो सर। मसँग यस्तो रेकर्डहरू छ, तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँ हेराउन सक्छु म स्क्रिनसटहरू मेरो नोटमा छ सर। आजदेखि बोलिरहेको छैन सर, धेरै दिनदेखि यो गरिरहेको छ। कुनै विदेशी तिदेशीको के होइन सर, यो देशमा त जे पनि हुन्छ नि भनिदिन्छ मान्छेले विदेशीले गरे हो कि। त्योबाट हामी जोग्यो, आफू पनि इन्फर्म बन्नुपर्छ मान्छेले के सर।
सुरुमा त विदेशीले हो कि होइन थाहा छैन, तर जो शक्तिमा आयो त्यस पछाडि चाहिँ अनि देशका विदेशका सबै शक्तिले प्रयोग गर्छन्, त्यसमा चाहिँ सतर्क हुनु पर्यो।
हजुर सर, त्यो हो, यो म पनि सहमत छु तपाईँको। त्यो पछि कसैले इन्फ्लुएन्स गर्न सक्छ हामीलाई, त्यो इन्फ्लुएन्स नहुन्
थालिसक्यो होला नि एजेन्डाहरूमा।
त्यो मेरो नलेजमा छैन सर। एजेन्डाहरू त्यस्तो केही हामीले जे भएको छ त्यही भइरहेछ सर, र त्यस्तो हुँदैन सर, त्यस्तो हुँदैन। हामी कसैको इसारामा हिँड्नु पनि पर्दैन, साथ सहयोग होस् उहाँहरूको, तर यो उहाँको डाइरेक्टली पोलिटिक्समा र हाम्रो पोलिसीमा कुनै इन्टरफेरेन्स नहोस्, म पनि यो अपेक्षा गरेको छु। र कुनै पनि पोलिसीमा कुनै पनि विदेशीको हस्तक्षेप नहोस् सर पोलिसी मेकिङमा। हाम्रो जे छ हामी त्यो गर्न खोजिरहेको छौँ, त्यो गर्छौँ हामी। हामी नेपाली त्यो कसैसँग त्यो टाउको तल गएर बोल्ने व्यक्ति पनि होइन, मान्ने व्यक्ति पनि होइन। त्यो इन्टरफेरेन्स पोलिसीमा इन्टरफेरेन्स नहोस्। उहाँहरूले समर्थन साथ पहिले पनि दिइराख्नु भएको छ, अहिले पनि हामी यही अपेक्षा गर्छौँ कि तपाईँ हामीलाई समर्थन दिनुहोस्, साथ दिनुहोस्, त्यही हो। हाम्रो नेसनल बिल्डिङमा हेल्प गर्नुहोस् र यो पोलिटिक्समा इन्टरफेरेन्स नगरिदिनुहोस्। हामी सहँदैनौँ यो कुरा र सहेको पनि छैनौँ सायद।
हुन्छ, तपाईँहरूको जुन उत्साह, जुन जोस, जुन परिवर्तनको एउटा, अब मैले शब्द बढी बोलेँ भने तपाईँको शब्द बुझ्दिनँ भन्नुहुन्छ होइन, म पनि कोसिस गर्छु तपाईँहरूको पुस्ताको आवाज सुन्ने, त्यही भएर यो कार्यक्रम मैले सुरु गरेँ। कति प्रयत्न गरेँ, कति सकेँ थाहा छैन, तर कोसिस गर्छु कि हामीले हाम्रो भविष्य सुन्दर बनाउनु छ भने आजका मात्रै होइन भोलिका मान्छेहरूको कुरा सुन्नुहोस्, उनीहरूलाई अग्रसर बनाउनुहोस्, होइन?
हजुर हजुर, इलेक्सन मान्छे लड्छ नि सर, इलेक्सन हरेक जतिचोटि इलेक्सन हुन्छ नि देशमा, त्यो नयाँ जेनेरेसनको लागि इलेक्सन हुन्छ क्या सर। यहाँको नेताहरूले आफैलाई इलेक्सन गराउँछ क्या सर, त्यो सबैभन्दा ठुलो कुरा हो कि आफैलाई चुज गर्न इलेक्सनमा इलेक्सन गरिरहेको हुन्छ सर। इलेक्सन भनेको सर नयाँ जेनेरेसनको लागि हुन्छ सर, नयाँ पुस्ताको लागि हुन्छ सर इलेक्सन। यो देशमा आजसम्म इलेक्सन भयो, नेताको लागि नै इलेक्सन भयो क्या सर, न्यू जेनेरेसनको लागि इलेक्सनै भएन कहिले कि सर। बच्चाको कुरा कसले सुनिदिन्छ सर?
चुनावको अर्थ त तपाईँले बडा मार्मिक ढङ्गबाट भन्नुभयो, 18 कटेका मान्छेहरू त सधैँ ती मान्छे जीवित रहन्जेल भोट दिइरहन्छन्, तर आज 13 वर्ष पुग्ने मान्छे अर्को चुनावको बेलामा 18 पुग्छ। त्यो बिचका पुस्ताका लागि हो नि त खास चुनाव त,
18 त्यसको लागि हो नि सर चुनाव, उसले चुज गर्ने हो नि सर, जुन ऊ निर्णायक हुने हो नि सर।
ऊ निर्णायक हुने हो।
तर यो देशमा के भयो सर, त्यही टाउको त्यही नेता, गणतन्त्रको नेता पनि उही, राजतन्त्रको नेता पनि उही, पञ्चायतमा पनि उही, सब उही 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 भयो सर।
अब बदलिन्छ,
अब बदलिन्छ, hope for the best sir, बदलिन्छ सर, 100% बदलिन्छ, बदल्छ सर, बदलिसक्यो सर, बदलिसक्यो।
बदलिन्छ कि बदल्छौँ? नेपालका मात्रै होइन, संसारका थुप्रै यस्ता क्रान्ति र बदलावहरू बिचमा तुइएका छन् के, हाइज्याक भएका छन्।
यो तुइन दिँदैनौँ हामी सर, यो तुइन दिँदैनौँ हामी सर, हामी पुरली एक्टिभली लागेको छौँ योमा, यो हुन दिँदैनौँ हामी सर, तुइन दिँदैनौँ सर। यो सम्पूर्ण नागरिकको जिम्मेवारी हो सर। यो तुइयो भने नि सर हामी तुइँदा पनि हुन्छ सर, यो तुइन दिँदैनौँ हामी। यो सबैको नैतिक जिम्मेवारी पनि हो, यसलाई तुइन दिनु पनि हुँदैन। त्यो पोलिटिकल पार्टीहरूको नैतिक जिम्मेवारी हो सर। उहाँहरूले जे गर्न खोजिराख्नु भएको छ नि त्यो धेरै घातक गर्न खोजिराख्नु भएको छ। अब जुन उहाँहरूले जुन जुन जस्तो सामाजिक सञ्जालमा आइरहेको छ नि त्यो कुराहरू त्यो धेरै गलत हो, त्यो त्यस्तो त्यहाँ नगइदिनुहोस्, हाम्रो रिक्वेस्ट नै हो होइन, त्यो नगरिदिनुहोस्। तपाईँ नैतिक जिम्मेवारी लिनुहोस्, छोड्नुहोस्, अहिले पनि समय छ, मौका छ तपाईँसँग, त्यही हो।
हस्, तपाईँलाई मेरो पेसाका तर्फबाट नैतिक जिम्मेवारी हिजो पनि थियो, आज पनि छ, भोलि खुट्टा कमाउनु हो भने खबरदारी पनि हुन्छ। जहिले समर्थन मात्रै हुँदैन। गलत गर्न खोज्दा अरू राजनीतिज्ञलाई, सत्तासीनलाई र अरू सार्वजनिक मान्छेलाई प्रश्न गरे जस्तै तपाईँहरूलाई पनि प्रश्न गरौँ। प्रश्न गर्ने मौका नदिनुहोला। सहयोग, सद्भाव र नैतिकता रूपमा समर्थन गर्ने नै अवस्था आओस्। तपाईँहरूलाई शुभकामना।
हामी यही तपाईँसँग अपेक्षा गरेको जस्तो मार्गदर्शन गर्नु हामीलाई, र हामीलाई प्रश्न पनि गर्नुहोस्। मिडियाको कामै हो प्रश्न गर्ने, मिडियाले छोडिदियो भने मलाई लाग्छ धेरै जसो मिडियाले छोडिदियो त्यो प्रश्न गर्न सायद, त्यही भएर यस्तो भयो। मिडियाले पनि प्रेसर बनाउनु पऱ्यो क्या पोलिटिसियनमाथि, र फुल्ली बनाउनु पर्ने। म इन्डियामा बस्छु, त्यहाँ मान्छेहरू भन्छ नि यो मिडिया त्यो मिडिया गोदी मिडिया, मैले जर्नलिजम पढाए हो, जहाँसम्म म पनि मिडिया नि बढी राम्ररी नै बुझ्छु होला सायद, तर म जुन नेपालको मिडिया जुन यो 10 दिनमा जुन भूमिका यो जुन 5-7 दिनको जुन गर्नुभएको छ नि त्यो धेरै इम्प्याक्टफुल थियो सर। त्यो मलाई चाहिँ त्यो कुनै कसैको इन्टरफेरेन्समा र कसैको त्यो दबाबमा आएर केही गरेन कि एकदम पोजिटिभ गर्नुभयो कि सर, पुरै समर्थन गर्नुभयो कि चेन्ज होस्, र चेन्जमा पुरै समर्थन थियो, युवालाई पुरै समर्थन गर्नुभयो तपाईँहरूले, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र सर मेरो यो पहिलो इन्टरभ्यू हो र आजसम्म त्यो मैले सोचे पनि इन्टरभ्यू दिन्छु भनेर कुनै मिस्टेक भयो होला भने म माफी पनि चाहन्छु। त्यही हो सर, र सम्पूर्ण शहीद हुनुभएकोलाई श्रद्धाञ्जली छ। हवस् sir, thank you so much.
हामीसँग हुनुहुन्थ्यो पुरुषोत्तम यादव, जो यो आन्दोलन अभियान अथवा परिवर्तनका एकजना संवाहक। यो एकजनाको थिएन, मैले फेरि पनि भने, मलाई यो बिचमा कैयौँ आन्दोलनकारीहरूमध्ये, जेन्जीहरूमध्ये वास्तविक जेन्जीको आवाज पनि सुनौँ न त भनेर भन्नुभएको थियो। मैले प्रयत्न नगरे होइन, तर सही मान्छे परोस् भनेरै मैले सुरुदेखि नै सबल गौतम र पुरुषोत्तम यादवसँग संवाद गर्न खोजेका थिएँ। अब अर्को कुनै एउटा पोडकास्टको अन्तर्वार्तामा मिराज ढुङ्गाना आउनुभएकाले उहाँलाई पनि प्रयत्न गरेका थिएँ। सुरुमा त सुदन गुरुङजीसँग पनि तय भएको थियो, तर पछि फेरि एकै दिनमा उहाँले आफ्नो तर्क र सँगसँगै समर्थनलाई अलि उत्ताउलो पारामा, सायद त्यो उहाँको स्वभाव पनि होला, पत्रकार सम्मेलनमा पनि झडपदेखि लिएर अरू गतिविधि भएका कारणले उहाँलाई तत्काल नगर्नु कि भन्ने उपयुक्त लागेर पुरुषोत्तम यादवसँग हामीले संवाद गऱ्यौँ। यो 7 दिनमा देशले नयाँ गति प्राप्त गरेको छ। यो गति चाहिँ प्रदीप गिरीकै शब्द जस्तो देशले राप र ताप पायो तर प्रकाश पाएन भन्ने अफसोस नहोस्। सतर्कतासहितको नैतिक समर्थन छ, तर बाटो बिराउँदाखेरि खबरदारी सधैँ रहन्छ। तन्नेरीका कुराको आजको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तन्नेरीका कुरा। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।